नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक यो मुलुकको यो व्यवस्था फेरि धर्मरायो र जग हल्लियो भन्ने एक थरी मानिसले निष्कर्ष निकाल्न थालेका छन्। दुर्गा प्रसाईको प्रदर्शन र पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिले अब गणतन्त्र रहन्छ कि रहँदैन, सङ्घीयता रहन्छ कि रहँदैन, धर्मनिरपेक्षता रहन्छ कि रहँदैन भन्ने बहस आम मानिसका बीचमा पेचिलो ढङ्गले प्रारम्भ भएको छ र यो बहस कहाँ पुग्छ कसैलाई अत्तो पत्तो छैन। सत्तारूढ दलका नेताहरू पनि आत्तिएको अवस्था छ, प्रमुख प्रतिपक्षीय दलका नेताहरू पनि आत्तिएको र तर्सिएको अवस्था छ। दुर्गा प्रसाई एउटैले हल्लाइदिने कस्तो खालको गणतन्त्र ल्याएछन् यो नेताहरूले भन्ने प्रसङ्ग पनि प्रारम्भ भएको छ। दुर्गा प्रसाई एकजना पात्र, 10 वर्षको युद्ध र 62-63 को आन्दोलनले उत्कृष्ट व्यवस्था भनिएको व्यवस्था कति कमजोर रहेछ भन्ने पनि एक थरी मान्छेले विश्लेषण र टिप्पणी गर्न थालेका छन्। तर एक थरी मान्छेले फेरि यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि खास सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन भन्ने खालको तर्क र बहस गर्दै आइरहेका छन्। मुलुकमा विविध खालका समस्या छ, भ्रष्टाचार र कुशासनको अवस्था उस्तै छ, व्यवस्थापिका व्यवस्थापिका जस्तो छैन, न्यायपालिका न्यायपालिका जस्तै पनि छैन र कार्यपालिकाको त अत्तो पत्तो छैन। सरकार के छ, प्रचण्ड नेतृत्वको सरकार उत्कृष्ट सरकार भनेर माओवादी साथीभाइहरू भनिरहेका छन्, तर आम मानिसले त्यो अनुभूति गर्न पाइरहेका छैनन्। जताततै लथालिङ्ग छ, बेरोजगारीको समस्या उस्तै छ, दैनिक रूपमा 3600 युवाले देश छोडिरहेका छन्, तर यो देशका राज्य संयन्त्रलाई मतलब छैन। मात्र कमिसन र महँगी भ्रष्टाचारमा जुन खालको अवस्था छ, कमिसनमा लिप्त रहेको यो प्रशासनले मुलुक कहाँ पुग्छ? आज हामी यिनी समसामयिक विषयवस्तु र मुलुकको यो बिजोगको बारेमा अत्यन्तै गम्भीरताका साथ छलफल र बहस गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ आम जनता पार्टीका अध्यक्ष, सांसद, पूर्व मन्त्री प्रभु शाह। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
अब 10 वर्ष तपाईँले युद्ध लडेको, तपाईँको नेतृत्व तपाईँ पनि लड्नु भएको, युद्ध लड्ने एउटा कमान्डर तपाईँले 10 वर्षसम्म लडेको र त्यसपछि 62-63 को आन्दोलन, तत्कालीन सात दलहरूको 62-63 को आन्दोलन, त्यसपछि संयुक्त रूपमा आएको उत्कृष्ट व्यवस्था बनिएको, 21औँ शताब्दीको उत्कृष्ट व्यवस्था भनिएको यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको यो व्यवस्था धर्मरायो एउटै पात्र दुर्गा प्रसाईले। छलफल यहीँबाट प्रारम्भ गरेँ। सङ्केत अस्तिको प्रदर्शन तपाईँ के भन्नुहुन्छ?
पहिला त म तपाईँलाई भन्छु, सङ्घीय गणतन्त्र नभनिदिनुहोस् प्लिज, यसले जनतालाई भ्रम सिर्जना गरिरहेछ।
ए, अब सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नभन्नु मैले किन?
यो मुठीभर तपाईँले नभन्दा राम्रो, किनकि नेपालमा यो जो व्यवस्था हो यो मुठीभर नेताको लोकतन्त्र होइन, दलतन्त्र हो। मुठीभर नेताको पार्टीतन्त्रलाई तपाईँले सङ्घीय लोकतान्त्रिक भनेपछि जनता अन्यलग्रस्त हुन्छ। र यो म तपाईँले फेरि भन्छु, तपाईँ जानकार नै हुनुहुन्छ, हामी
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक भनेर यो व्यवस्था भनेर नभन्नु अब।
त्यो यो छदम भेषीहरूले आफ्नो बोर्डमा एउटा राखिदिने काम अर्को गर्ने जो कामहरू भइरहेछ आज होइन, संविधान सभामा म दुइटै संविधान सभामा प्रत्यक्ष सांसद संविधान सभासदको रूपमा म निर्वाचित थिएँ र एक्टिभ रोलमा थिएँ, समितिको सभापति थिएँ, मसौदा समितिमा थिएँ।
हो हो।
र हामी त्यति बेला मलाई गौरव छ, मसौदा समितिबाट मैले राजीनामा दिएको थिएँ, संविधान सभाबाट संविधान निर्माण हुँदा मैले विरोध गरेका थिएँ, हस्ताक्षर गरिनँ, तकमा लट्काइनँ र मैले भनिराखेँ हो, दुनियाँलाई थाहा छ कि मैले त्यति बेला भनेको थिएँ भने हो, सङ्घीयता पनि सिध्याए तिनीहरूले, समानुपातिको पनि मर्म बिगाडिदिए, गणतन्त्रलाई पनि उल्टाइदिए, दलतन्त्र बनाए।
आम मानिसलाई थाहा छ तपाईँले यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था होइन भन्नुभएको थियो तपाईँले।
र मैले त्यति बेला भनेको थिएँ यो व्यवस्थाले देशलाई बर्बाद गर्छ र आज त्यो पुष्टि हुँदैछ। त्यसैले फेरि अब यो जो सङ्घीय गणतन्त्रै होइन, नेताभर मुठीभर नेताको यो पार्टीतन्त्रलाई सङ्घीय गणतन्त्र भनेर जनतालाई दिग्भ्रमित गर्नु जरुरी छैन। किन गणतन्त्र भनेको एउटा महान शब्द हो, लोकतन्त्रको उच्चतम रूप हो, उत्कृष्ट व्यवस्था हो। गणतन्त्रलाई भ्रष्टीकरण गरिदिने छदमभेषीहरूले, अब गणतन्त्र ती पार्टीका नेताहरू भनेर
को त्यो ती छदम भेषीहरू चाहिँ को? पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल, प्रभु शाह को?
म हो तपाईँलाई म भन्छु, जनआन्दोलन कुन मकसदबाट हामी सुरु गरेका थियौँ, जनयुद्ध के उद्देश्यबाट हामी लडिरहेका थियौँ, मधेस आन्दोलन लगायतका आन्दोलनहरू के उद्देश्यबाट, त्यो उद्देश्य पुरा भयो? यस्तै व्यवस्था ल्याउनलाई त पक्कै थिएन होला। यो व्यवस्था जुन उत्कृष्ट व्यवस्था हामी खोजेका थियौँ, गणतन्त्र, सङ्घीयता, समानुपातिक राम्रो शब्द हो, धर्मनिरपेक्षता राम्रो कुरा हो, तर व्यवहारमा छ त त्यसरी। गणतन्त्र भनेको जनताको शासन हो, आज जनता लाचार छ। सङ्घीयता भनेको उत्पीडितले राज्यको पहुँच पाउनु हो, आज उत्पीडित पीडित भइरहेछ। समानुपातिक भनेको अल्पसङ्ख्यक कमजोर मान्छेहरूलाई राज्यमा पहुँचको कुरा हो। अहिले खस आर्यलाई समानुपातिक अधिकार छ भनेपछि जुन मकसदबाट हामी लडेका थियौँ त्यति बेला नि गन्डा बनाइदिए, गन्डा भनेको बिगाडिदिए।
पछि त्यो संविधान घोषणा 72को संविधान घोषणामा नै सिद्धाइदिए।
अब अन्डा हो मैले भनिरहेको थिएँ त्यति बेला पनि अन्डा हेर्नलाई छ, भित्र कुहे बिग्रे सडे, यो अन्डा काम लाग्दैन, गनाउँछ। आज समाज गनाइरहेको छैन, आज बर्बादको तदारमा छ, देश असफलतातिर छ, अहिले पुरै देश बर्बाद छ भनेपछि त अब त तिनीहरूले माफी माग्नु पर्ने होइन।
ल हेर्नुहोस् त समाज कहाँ जाँदैछ।
हिजो प्रभु शाहलाई ह्वाट गर्नेहरूले जो संविधान सभा मलाई प्रताडित गर्थ्यो, संविधान सभामा मलाई खिली उडाउँथे
संविधान तपाईँलाई 72को संविधानको विरोधी पनि भने एक थरी मान्छेले।
हो। संविधान सभाको जुन बेला मसौदा समिति थिए, हाम्रो सिटौलाजी सभापति हुनुहुन्थ्यो, त्यति बेला कति लडाइँ भएपछि मैले राजीनामा दिएँ, मिडियालाई पनि थाहा छ।
हो, कृष्णप्रसाद सिटौला।
त्यसपछि संविधान सभामा आएँ, पार्टीले मलाई साधारण सदस्यबाट निकाले। मैले भने यही उद्देश्यको लागि म जनयुद्ध लडे होइन, जनयुद्धमा जनताको शहीदलाई धोका दिन सक्दैन, यही माइन्डेड लिएको संविधान सभाको म जनादेश लिएको एउटा सांसद म जनतालाई धोका दिन सक्दैन, जुन नेताले गर्छ आज र भोलि भोग्नुपर्छ भन्दै थिएँ। र त्यति बेला म प्रताण्डे थिएँ। 601 मा सबै तकमा लट्काइराख्दा, राष्ट्रपति कहाँ गएर आफू सम्मानित भइराख्दा म प्रताण्डी जस्तो हुन्थेँ। र आज म फेरि
है, तपाईँले त्यतिखेर गरेको, त्यतिखेर तपाईँले प्रतिकार गरेको, त्यतिखेर तपाईँले भनेको यो खालको संविधान, यो खालको गणतन्त्र गणतन्त्र होइन भनेको चाहिँ अहिले आएर पुष्टि भयो।
हो, जसले सङ्घीयता विरोधी छ उसले सङ्घीयता बचाउन भन्छ, जो समानुपातिक हो, जसले समानुपातिक नामैसँग एलर्जी छ उसले समानुपातिकको रक्षक भए, जो गणतन्त्र मन नै परेको छैन ऊ गणतन्त्रलाई बचाउन लड्ने रे।
केपी शर्मा ओली, नेपाली कङ्ग्रेस,
त्यस्ता नाटक यो त छदमभेसीहरूले गर्दा जनता भ्रमित भयो। अब गणतन्त्र बदनाम जस्तो बनाउन खोजे, त्यसैले गणतन्त्रबाट मान्छे विमुख नहुनुहोस्। यो गणतन्त्रै होइन, बोर्ड मात्र गणतन्त्र राखिदिएको हो
यो सङ्घीय गणतन्त्र यो होइन, यो बोर्ड मात्रैको गणतन्त्र हो।
होइन। गणतन्त्र हो, गणतन्त्र भनेको जनताको शासन हो, अहिले जनताको शासन होइन हो, जनताको सर्वोच्चता हुनुपर्छ हो।
तपाईँले बुझेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र कस्तो हो त? कस्तो खालको?
अहिले पार्टीको सर्वोच्चता भयो देशमा, हो पार्टीको सर्वोच्चता, पार्टीको सर्वोच्चतालाई हामी जनताको सर्वोच्चता भन्न मिल्दैन।
त्यो त मैले बुझेँ, कस्तो खालको?
अहिले देशमा दुई टाइपको जनता भयो, पार्टी शासक भयो, जनता लाचार भयो, शासित भयो। हामी जनतालाई शासक बनाउन खोजेका थिए, पार्टी एउटा साधन थिए, पार्टी जनतालाई लिड गर्ने एउटा प्रतिनिधि हुनुपर्थ्यो, राजामा परिणत भयो। एउटा राजाबाट अहिले तिनवटा राजा भन्ने हुन्छ, दर्जनौँ राजा भन्ने हुन्छ, जे शब्द दिए पनि एउटाबाट अलिक बढी भयो, यसभन्दा अरू केही पनि भएको छैन।
तीनवटा सरकारको राजा, केन्द्र, प्रदेश र स्थानीय तहको
त्यो त छँदैछ तहमा, तर देशको कमान्ड भनेको तिनवटा पार्टीको तिनवटा नेताभन्दा अरू बाहिर छैन।
छैन।
हो, सिन्डिकेट छ अहिले, राजनीतिकमा सिन्डिकेट, राजनीतिकमा सिन्डिकेट, पोलिटिक्समा सिन्डिकेट र सीमित व्यक्तिमा गएर केन्द्रित छ सत्ता।
प्रभु शासकको हातमा केही पनि छैन।
त्यसैले प्रजातन्त्र कसरी भन्न मिल्ने? प्रजातन्त्र भन्नाले त जनताको सर्वोच्चता हुन्छ, जनताबाट निर्वाचितहरूको सर्वोच्चता हुन्छ। पार्टीको सर्वोच्चता भनेको कम्तीमा ल चाइनामा त कम्युनिस्ट पार्टीको सर्वोच्चता छ, पार्टी फिल्टर भएर बनेका छन्, त्यो पार्टीमा शुद्ध मान्छे माथि पुग्छ। नेपालको पार्टीहरू त भट्टीमा बनेका छन्, ती भट्टीमा बनेको पार्टीको सर्वोच्चताले देश कहाँ पुर्याउँछ? भट्टी जस्तै त पुर्याइदिन्छ नि।
नेपालका पार्टीहरू भट्टीमा बनेका छन्, पछि यिनीहरू जोडिया हुन्, त्यसमा यिनीहरू जोडिया हुन्।
हो, रक्सी भट्टीमा बनेका छन्, रक्सी भट्टीमा बनेका पार्टीले हो अब यिनीहरूले देश चलाउँछ भने देश बर्बाद हुँदैन त।
पुष्पकमल दाहाल प्रचण्ड उत्कृष्ट व्यवस्था हो यो, र प्रचण्ड नेतृत्वको अहिलेको सरकार उत्कृष्ट काम गर्दैछ, जनपक्षीय काम गर्दैछ भनेर उहाँले उद्घोष गरिरहनु भएको छ।
भनेपछि अहिले म भन्छु
अब तपाईँ यसो भन्नुहुन्छ
हो, जनयुद्धकालमा प्रचण्डजीले महान कर्म गरेकै हो, नेपाल एउटा रूपान्तरणको दिशामा आँट गरेकै हो, तर संविधान सभाबाट उहाँ ओह्रालो लाग्नु भएको छ, विचलित हुनुभएको छ, जसको कारण हामी संविधान सभामा उहाँको कुरा मान्नु परेन, पार्टीको काउन्टरमा उभिनु पर्यो भन्ने कुरा सबैलाई थाहा छ। त्यसले अहिले जो अब भनिराख्नु परेन, अब त्यो भनिराख्नु परेन, परिणाम आफै देखाइरहेछ नि।
पछि प्रचण्डले सम्झौता गरे, बेइमानी गरे। ए प्रचण्डको मूल्याङ्कन गरिरहनु पर्दैन, परिणामले आफै मूल्याङ्कन गर्छ।
परिणामले आफै भनिरहेको छैन। र मलाई लाग्छ यो शुद्ध नेपालप्रति जसलाई माया छ, यो नेताहरू र यी पार्टीका कुकर्मलाई मान्छेले क्षमा दान दिने छैन। यदि उहाँहरूले टाइम टाइममा छोड्नु भएन भने, यदि यो व्यवस्था त असफल भइसक्यो, अब यो घोषणा के सफल जस्तो लाग्छ र?
यो व्यवस्था असफल भयो। अब 46को संविधान फर्क्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सकियो, अब राज्य व्यवस्था कस्तो आयो?
जति ढिलो गर्नुहुन्छ यो व्यवस्था टिकाउन होइन। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नभन्नुहोस् के फेरि सुनिलजी, तपाईँलाई फेरि भन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नभन्नुहोस्।
ल मैले सकियो भने त
यो पार्टी तन्त्र सक्यो, यी नेताहरू सके, हो यो व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक होइन।
पार्टी तन्त्र तपाईँले भनेको पार्टी तन्त्र सकियो, अब पूर्व राजा ज्ञानेन्द्र शाहको राजतन्त्र फर्किन्छ।
छैन, यो शब्द फेरि नल्याउनुहोस्। पछाडि कहिले पनि सूर्य गएको छैन, समय चक्र पछाडि जाँदैन, जान कोसिस गर्नुभयो भने भविष्य छैन। त्यसैले होइन, सिधा सिधा देखिन्छ होइन।
एक थरी मान्छे त सडकमा आए त, अब सिधै आए सडकमा।
त्यो भनेको पार्टीको असफलता हो, मान्छे नबुझेर हो। दुनियाँले पार्टी बाहिर के गरिदियो भने गणतन्त्र भनिदिए। प्रचण्डजी र ओलीजीले के भनिरहेछ? सङ्घीय गणतान्त्रिक, सङ्घीय गणतन्त्र भन्छ क्या त्यहाँ। सङ्घीय गणतन्त्र मान्छेले त त्यो त्यसो भए तेरो सङ्घीय गणतन्त्र ठिक छैन भनिदिन्छ।
जनताले
मानौ अब एउटा देउताले भगवान शङ्करको, भगवान शिवको फोटो राख्यो, कसैले राख्यो? एउटा डाकाले शिव भगवानको फोटो राख्यो भने कहीँलाई रिस उठेर भगवान शिव पनि मलाई चाहिएन भनिदिन्छ नि, किन डाकाले शिवको बोक्यो?
अपराधीले शिव स्वीकारे पछाडि
अब अपराधीले गणतन्त्र बोकेको छ, हेर्नुहोस्, गणतन्त्र पनि बदनाम।
यी बदनाम गर्ने गणतन्त्र, गणतन्त्र त उत्कृष्ट शब्द हो, कहाँ गणतन्त्रलाई बदनाम गर्ने? गणतन्त्र हुँदै होइन भन्न त जनताले भन्न सक्नु पर्ने। तपाईँ हामीले गणतन्त्र होइन, दलतन्त्र हो। दलतन्त्रलाई गणतन्त्रको जलप लगाइएको छ। जसरी पञ्चायती व्यवस्था राजतन्त्रको एउटा जलपको काम गर्यो केही वर्ष, अहिले यी नेताहरूको भ्रष्ट तन्त्रलाई, लुटतन्त्रलाई, मनमानी राजतन्त्रलाई यसले एउटा जलप लगाइदियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कति उत्कृष्ट शब्द हो।
भनेपछि व्यवस्था सिद्ध्याउने काम यिनीहरू आफैले गर्दैछन्।
कहाँ व्यवस्था नै हो यो त।
व्यवस्थै छैन त्यसो भए
व्यवस्था जुन संविधान बन्यो नि, मैले भने व्यवस्था बिगाड्यो, व्यवस्था बदलेको होइन, व्यवस्था बिगाडेको हो।
बिगारे, तर नामको नाममा छ नि त।
व्यवस्था बदल्यो होइन, जसले भ्रममा नपर्नुहोस्, व्यवस्था बदलेको भए त अवस्था बदलिन्छ नि, व्यवस्था बिग्रेकोले अवस्था बिगाड्यो हो।
सङ्घीयता छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, प्रदेश छ, प्रदेश केन्द्र स्थानीय सरकार छ,
त्यही त मैले भनिरहेको छु कि सुन्नुहोस्, तपाईँ यदि कुनै मेसिन बनाउनु भयो भने मेसिनले काम गर्छ, मेसिन बिगाडिदिएपछि के गर्छ? बिगाड्ने काम हुन्छ। व्यवस्था बनाएको भए व्यवस्थाले काम गर्थ्यो,
धर्मनिरपेक्षता छ, समानुपातिक छ, पिछडिया वर्गलाई समानुपातिक छ।
छैन नि। मैले भन्छु सुनिलजी, दुनियाँमा कहीँ पनि तीन तहको सङ्घीयता छैन। नेपाल र अरू देशलाई तुलना गर्नु तीन तह हुँदैन। 761वटा सरकार विश्वमा कहीँ छैन, 100वटा त छैन भने कहाँ हुन्छ? आरक्षण भनेको शासक जातिले कहीँ दुनियाँमा आरक्षण हुँदैन हो।
शासक जातिलाई कहीँ पनि दुनियाँमा आरक्षण हुँदैन।
कुनै पनि लोकतन्त्रमा पार्टीको शासन हुँदैन, पार्टी चुनाव लड्ने हो।
विनोद चौधरीलाई, उमेश श्रेष्ठलाई चाहिँ आरक्षण हुँदैन।
बहुत धेरै पार्टी गठन गर्न सक्छ, चुनावमा भाग लिन सक्छ, तर शासन गर्ने जितेकाहरूले हो। यही इन्डिया र अमेरिका हेर्नुहुन्न, अमेरिकाको कसैले पार्टीले शासन गर्छ, राष्ट्रपतिले शासन गर्छ हो।
राष्ट्रपतिले गर्छ,
इन्डियामा भाजपाले शासन गर्छ, मोदीले शासन गर्छ?
मोदीले गर्छ,
मोदी त कहिले पनि भाजपाको अध्यक्ष भएको छैन नि। भाजपाको अध्यक्ष कहिले पनि नभएको मान्छे मोदीमय बनाइरहेछ भनेपछि तपाईँले यसलाई बुझ्नुपर्छ कि उहाँ त सांसद हो, सांसदीय दलको नेता हो मोदीजी, कहिले भाजपाको अध्यक्ष भएन।
छैन।
भाजपाले त्यहाँ शासन गर्दैन, पार्टीले शासन गर्दैन, निर्वाचित संस्थाले गर्छ। भने लोकतन्त्रमा त निर्वाचित व्यक्तिले निर्वाचित संस्थाको सर्वोच्चता हुन्छ। नेपालमा कहाँ छ निर्वाचित संस्था? चाइनामा वान पार्टी छ, यहाँ त मल्टिपल पार्टी छ, थ्री पार्टी छ। त चाइनामा त कम्युनिस्ट पार्टी अलि शुद्ध भएर बनेका छन्, यहाँ त अशुद्ध पार्टीहरूले राज गरिरहेछ भने त देशलाई त उजाड बनाउने, बर्बाद गर्ने त यिनी सिस्टमले हो नि। त यो सिस्टम बिगाडे मैले भनेको थिएँ। जुन बेला संविधान सभा थियो, जनताले पवित्र आत्माले परिवर्तन ल्याए, तर नेताहरूले त्यसलाई बिगाडिदियो। जस्तो कुखुराले, मैले त्यति बेला भनेको शब्दहरू हो, मैले भने जनता होइन हो, जनता भनेको मानव एउटा कुखुरा हो, उसले बच्चा दियो, के अरे अन्डा दियो, एउटा परिवर्तनको लागि लडे, अन्डा दियो।
अब के गर्ने लु भन्नुहोस्, अब के गर्नु? तपाईँले भन्नु अन्डा बिग्रे पछाडि गनाउँछ, अन्डा कुहिएपछि कति गनाउँछ त्यो त भनिरहनु पर्दैन। त्यो
नेताहरूले के गरे, भित्र अन्डालाई बिगाडिदियो, कुहाइदियो, गन्डा बनाइदिए।
अब अन्डा कुहिएपछि कस्तो हुन्छ?
हो, अब त्यो भएपछि देश बर्बाद हुन थाले। पवित्र आत्माले जनताले त परिवर्तन गरेको हो, अन्डा दिएकै हो, तर अन्डालाई शुद्धता नदिएपछि त्यसले बिग्रियो र बिग्रेपछि गनाइरहेछ, त्यसलाई हटाउनुपर्छ।
अब जोगाउनु पर्यो, अब देश जोगाउनु पर्यो।
हो, यो व्यवस्था काम छैन, यो व्यवस्थाको काम छैन। देशमा तीनवटा बाटो छ, एउटा पार्टीको शासन, एउटा सिधा पार्टीको शासन जो अहिले हेरिराख्नु भएको छ, जो देशलाई बर्बाद गर्दैछ।
लु भन्नुहोस्, अब तपाईँले देखेको भिजन के हो? यो आवश्यक छैन।
अर्को भनेको राजाको शासन जो हिजो बर्बाद गरेर देशलाई अस्तव्यस्त बनाएर हामी विकल्पमा गयौँ, होइन?
एक थरी मान्छे ल्याउँछु भनेर लागिरहेछन्।
त्यो त सिधा बुझ्नुहोस्, एउटा पार्टीको शासन, एउटा राजाको शासन, अर्को जनताको शासन। जनताको सर्वोच्चता, देशलाई बचाउने भने जनताले हो, राजाले हिजो
अब चुनाव लडेर हो कि सडक कब्जा गरेर हो कि अथवा प्रत्यक्ष निर्वाचित रूपमा चुनाव लडेर हो कि
होइन। मैले त सिधै, मेरो सिधा हो कि यो व्यवस्था असफल भयो, असफल त छँदै थिए हो, दुनियाँले बुझ्यो, दुनियाँले बुझेपछि यसलाई खारिज गर्नु पर्यो।
कुन व्यवस्था?
यो व्यवस्थाको काम छैन। यो संविधान निर्माताहरूले अब माफी, एक्सक्युज भन्नु पर्यो जनताको अगाडि, तकमा फर्काउनु पर्यो।
प्रचण्ड माधव नेपाल शेरबहादुर देउवा केपी शर्मा ओलीले सार्वजनिक रूपमा जनताको बिचमा माफी माग्नु पर्यो,
हो, उहाँहरूले माफी माग्नुपर्छ, जनता आफू तकमा लट्काएको राष्ट्रपति कहाँ फिर्ता गर्नुपर्छ। हो, त्यो तकमा फिर्ता गर्नु पर्यो।
राष्ट्रपतिले माफी माग्नु पर्यो, तकमा फिर्ता गर्नु पर्यो।
उहाँले आफ्नो नैतिकताले, तिमीले बनाएको संविधान काम लागेन, के त काम लाग्यो भने दुनियाँले बताऊ कसरी काम लाग्यो।
भनेपछि 18 वर्षसम्म खाएको कर पनि फिर्ता गर्नु पर्यो, 18 वर्षसम्म खाएको कर पनि फिर्ता गर्नु पर्यो।
हो, दुनियाँ दिनुपर्छ। यदि तपाईँ इमान्दार हो भने दिनु, फर्काउनुहोस्। हो, उहाँहरूले जनतालाई गुमराह बनाएर जो अहिलेसम्म राख्नुभएको थियो, उहाँहरूको त पोल खुल्यो, व्यवहारले देखायो उहाँहरूको असलियत के रहेछ भने उहाँले अब एक्सक्युज, यदि नैतिकवान नेता हो भने उहाँले एक्सक्युज भन्नु पर्यो, हामीले ल्याएको व्यवस्था काम लागेन, हामीले गलत गऱ्यौँ, धोका दियौँ भनेर एक्सक्युज गर्नु पर्यो, तकमा फर्काउनु पर्यो राष्ट्रपतिलाई। यदि फर्कायो भने जनताले भट्टाले फर्काउन लाउँछ, यो म भन्छु।
ए जनताले भाटाले फर्काउँछन्,
तपाईँ हुँदैन र जनताको जीवनसँग खेल्ने, तपाईँ देशको भविष्यसँग खेल्ने, युवाको भविष्यसँग खेल्ने, अनि जनताले छोडेर बस्ने। नेताले माफी माग्नुपर्छ, माफी माग्नुपर्छ, नत्र जनताले चुप लागेर बस्दैन। पहिला त यी नेताहरूले एक्सक्युज भन्नु पर्यो, तकमा फर्काउनु पर्यो, राजगद्दी छोड्नुपर्छ।
मान्नेवाला छैनन्, माफी माग्नेवाला छैनन्, प्रभु शाहले भनेर मान्छौँ भन्छन्,
यो राजगद्दीमा बस्ने अधिकार छैन। ल, जनताले कहाँ छोड्छ त नि? राजाले त छोडेन, यी चोरलाई कसले छोड्छ?
चोर हुन् यिनीहरू।
ल, के गरिरहेछ देशलाई लुटेर? म तपाईँलाई तथ्य बताउँछु फेरि सुनिलजी, नेपालबाट 15 लाख मान्छे विदेश गए, उसको श्री सम्पत्ति कहाँ छ?
लो भन्नुहोस् त, लो भन्नुहोस् त।
श्री सम्पत्ति कहाँ छ?
अत्तो पत्तै छैन, अत्तो पत्तै छैन, कहाँ हो कहाँ
माधव नेपालजीको छोराछोरी, भतिजा भतिजी सबै विदेशी भए, उसको सम्पत्ति दिनु पर्दैन राज्यलाई?
अमेरिका र अस्ट्रेलिया छन्।
माधव नेपालले दिनु पर्दैन?
माधव नेपालजीले भन्नु पर्यो तपाईँ कहाँ आएर मेरो छोराछोरी विदेशी होइन हो भने उसको श्री सम्पत्ति कहाँ छ?
अमेरिकामा काम गर्छु, इन्जिनियर हुन्।
उसको श्री सम्पत्ति कहाँ छ त? अनि दिनु पर्दैन नेपाल सरकारको कानुन मान्नेहरूले त्यो सम्पत्ति राज्यलाई देखाउनु पर्दैन जनतालाई? जो नेपाली नागरिक विदेशी नागरिकता लिए उसको श्री सम्पत्ति कि त लगेको छ भने कुन बाटो लग्यो, कहाँबाट लग्यो, कुन कानुन अन्तर्गत लग्यो, कुन कानुनबाट लान्छ?
हुन्डीबाट लग्यो नि, त ब्याङ्क टु ब्याङ्क लान पाइँदैन, चोरी कामबाट।
नेताले कभी आफू आफू शुद्ध बाटो हिँड्नुपर्छ पर्दैन? त तिनका आफ्ना आफन्तहरू सबै उच्च ओहदाका मान्छेहरू जो विदेश गए उसको श्री सम्पत्ति देशलाई देखाउनु पर्छ पर्दैन?
हो,
उसको श्री सम्पत्ति कहाँ छ हामी जान्न चाहन्छौँ, नेपाली जनता जान्न चाहन्छ। अर्बौँ खर्बौँ नेपाल लुटेर विदेशमा लुकाएर लान पाउँछ भने चोर नभने त के यसलाई महान भन्ने? के भन्ने त भन्नुहोस्?
तपाईँले खोज्नु पर्यो, तपाईँले खोज्नु पर्यो।
मैले के भन्नु त यसलाई? लुकाएर लानेलाई चोर नभन्ने त के भन्ने त मैले?
प्रमाणसहित खोजेर जनतालाई तपाईँले भनिदिनुपर्छ।
हो, तपाईँले म भन्छु 15 लाख मान्छे त विदेशी नागरिकता लिएको त रेकर्ड छ। 15 लाखको सम्पत्ति कहाँ छ? राज्यलाई दिनुपर्छ, दिँदैन पर्दैन नेताजीहरूले।
अब गैर आवश्यक नेपाली नागरिकता आउँदैछ, उनीहरूले अब पैसा फिर्ता लिएर आउँछन्।
एउटा उनलाई त कानुन बनाएर यी नेताहरूले संविधानमै सिग्नेचर गरेर कानुनै बनाएर अब वैधानिक बाटोबाट जो अचल सम्पत्ति, अचल त लुटे नै लगे, जग्गा जमिन बिक्री गर्न पाए थिएन, आफ्नो अंशका जग्गा जमिन त्यो पनि बेच्ने बाटो खोलिदिए। भने चोर नभन्ने, देश लुटेर नभन्ने, भ्रष्टाचारी नभन्ने त के भन्ने, महान भन्ने, खुट्टा सामान्य हुइजे त यी नेताको लागि हामी लडे होइन। आज किन मलाई घृणा हुन्छ यी नेताको नाम सुनेर?
अब वर्षौँसम्म प्रचण्डको पछि तपाईँ लाग्यो हो, वर्षौँसम्म प्रचण्डको पछाडि तपाईँ लाग्यो हो।
त्यसैले एउटा कुरा अर्को म भन्छु, नेपाली युवाहरू कति दुःख सहेर विदेशमा काम गरिरहेछ।
त्यो त भन्नै पर्दैन।
50-60 लाखको उनका डाटाले, श्रम मन्त्रालयको डाटाले भन्छ, जो वैधानिक श्रम स्वीकृति लिएर गएका छन्, कैयौँ त अरू भिसामा गएकाहरूको त छोडिदिनुहोस्, श्रम स्वीकृति लिएर गएकाहरू 60 लाख वरिपरि नेपाली विदेशमा छ। उसको रिमिटेन्स नेपालमा आएन भने त्यसको जवाब कसले दिन्छ? उसको रिमिटेन्स किन नेपालमा आइरहेको छैन? 60 लाख मान्छेको रिमिटेन्स आउने हो भने 35 खरबभन्दा बढी एक सालमा रिमिटेन्स आउनु पर्छ।
अनि 16 खर्ब आएको होइन अस्ति भर्खरै राज्यले सार्वजनिक गरेको डाटामा
हो, म तपाईँले भन्छु, हो किन आएन? कहाँ छ पैसा? हामी जान्न चाहन्छौँ त्यो पैसा किन आएन? हाम्रो विदेशमा तडपी तडपी कमाउनेहरूको पैसा नेपालमा आइरहेको छैन त कहाँ छ त? सरकारले देखाउने त कहाँ हामीले सोध्नुपर्छ? हामी कोसँग सोध्ने हो?
20-25 जनाले यो मुलुक चलाइरहेछन् भन्ने कुरा तपाईँलाई थाहा छैन?
अब त्यो होइन, मैले चोर भनेपछि तपाईँले लाग्यो कि चोर होइन भन्ने कुरा।
अनि
त नेपालमा युवाहरू कमाएको पैसा नेपालमा आइरहेको छैन त चोरी भइरहेछ। त यो सरकार चोर होइन भने त देखान त कहाँ छ पैसा?
विदेशमै होला, काहीँ लगानी होला, अथवा काहीँ राखिएको होला।
विदेश कहाँ छ त सरकारले खोज्ने हो नि त। हाम्रो बच्चा, हाम्रो देशको बच्चाहरू त्यो देशमा कमाउँछ, हुन्डी कारोबारहरू त्यही लिँदैछ।
हो,
म एउटा उदाहरण दिन्छु, बङ्गलादेश र नेपालको तुलना गरेर देखाउँछु।
लो भन्नुहोस् त।
बङ्गलादेशका बच्चाहरू विदेशमा काम गर्छ नेपाल जस्तै, त्यहाँबाट विदेशबाट नेपाल के अरे बङ्गलादेश पठायो भने झन् उसले ब्याङ्क थ्रु पठायो भने उसले केही एक्स्ट्रा फाइदा पाउँछ, ताकि हुन्डीले कुनै मौका नल्याओस्। त्यहाँको सरकारले अझ एक्स्ट्रा सुविधा दिएको छ, घरमा त्यो ब्याङ्कबाट पठाऊ र त्यो पैसा विदेशको आओस्, कसैले बाँचेर रोक्ने काम खोज्ने काम नगरोस् भनेर त्यो एउटा कानुन बनाएको छ तिनीहरूले। अक्सर त्यहाँको युवाहरू ब्याङ्कबाट पठाउँछ, किनकि सरकारले प्रोटेक्ट गरिरहेछ, सरकारको पैसा ब्याङ्कलाई दिएर त्यसलाई सपोर्ट गरिरहेछ। नेपालमा उसले ब्याङ्किङ थ्रु पठायो भने उसले केही पैसा घट्छ करस्वरूप र घरमा कम पैसा जान्छ। त्यो लालचले त्यो युवाहरू के गर्छ, हुन्डी कारोबारलाई दिइदिन्छ र हुन्डी कारोबार दिएपछि विदेशमै त्यो पैसा बस्छ। भने यो सरकार जानी जानी यो काम गरिरहेछ, आफ्नो अपराध, आफ्नो लुटेको पैसा,
भनेपछि सीमित व्यापारीहरूलाई पोस्दैछ सरकार।
आफ्नै लुटेको पैसा मिलान गर्दैछ। घुस त आजकल विदेशमा लिन दिनु भइसक्यो, न्यायाधीशलाई, अफसरलाई, मन्त्रीज्यूलाई कमिसन दिनु पर्यो भने मन्त्रीज्यूको छोराहरू उता छ त्यही दिदिए हुन्छ भन्छ कि, नेपालमा त लिनै दिनु हुँदैन त के अख्तियारले गर्छ?
त्यही सुन्छु, न्यायाधीश नियुक्ति बाहिरै, मन्त्री नियुक्ति बाहिरै, कर्मचारी नियुक्ति बाहिरै। तपाईँ पूर्व मन्त्री, तपाईँलाई धेरै कुरा थाहा छ, खोलिदिनुहोस् आज।
हो, मैले भनिरहेको छु कि हरेक अहिलेसम्म नेपालको 90-95% माथिल्लो लेभलका, चाहे सेक्युरिटीतिर होस्, चाहे ब्युरोक्रेटतिर होस्, चाहे न्यायालयतिर होस्, चाहे पोलिटिसियन होस्, चाहे पुँजीपति हुन्, 90% उच्च व्यक्तिहरूको घर परिवार सब विदेशमा छन्, उसका छोराछोरी विदेशी भइसके।
हो,
अब उसको कारोबार जति भ्रष्टाचार छ विदेशसँग कनेक्ट छ र त्यसलाई कमिसन नेपालमा चाहिएन, नेपालमा राख्नु पनि छैन, छोराछोरी विदेशमा छ, भोग्ने नै विदेशमा भइसकेपछि त्यही दिदी हुन्छन्, काम महानुभाव गर्ने। यहाँ राज्यको बस्ने लुट्ने नेपालमा, थुपार्ने विदेशमा, त्यो पैसा दिनु पनि पर्दैन, हिसाब पनि दिनु पर्दैन। मैले दुईवटा हिसाब तपाईँले खालि खोजिदिनुहोस्। एउटा भनेको 15 लाख मान्छे जो विदेश छ उसको श्री सम्पत्ति दुनियाँले देखाउनै पर्छ, नेताहरू देखाउनै पर्छ हो।
त्यो कहाँ छ?
अर्को जो हाम्रा विदेशीमा जो काम गरिरहेछ मजदुरहरू, युवाहरू तडपी तडपी मरिमरी काम गरिरहेछ, त्यसको पैसा कहाँ छ?
त्यो कहाँ छ? त्यहाँको रेमिट्यान्स, त्यो रेमिट्यान्स कहाँ छ?
रिमिटेन्स किन आएन? हो कहाँ आयो, कहाँ छ?
त्यो कमाएको पैसा त आउनुपर्ने होइन नेपालमा, किन आएन?
पछि यिनै बिचौलिया नेताहरूले, यिनै बिचौलिया व्यापारीले, यिनै बिचौलिया कर्मचारीले खाए।
किन आएन? त्यो पैसा लुटेको होइन तिनले, खाएका होइन, चोर होइनन्।
अब पाता कस्नु पर्यो नि त प्रभु शाहज्यू, पाता कस्नु पर्यो अब।
अरू त छोडिदिनुहोस्, अरू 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 देश त कस्तो चलिरहेछ हेरिराख्नु भएकै छ। अनि देशमा पैसाको हाहाकार हुँदैन, आउनु पाउनु पर्ने पैसा आउँदैन, बस्नुपर्ने पैसा खुलियाम गइरहेछ भने नेपालमा पैसाको हाहाकार हुँदैन।
यहाँको पैसा कमिसनमा जान्छ, यहाँको पैसा कमिसनमा खान्छन्।
मान्छेले भन्छ किन पैसाको हाहाकार हो, किन व्यापारको सटर बन्द हुन थाले, किन उद्योग धन्दा बन्द हुन थाले, आउन बन्द भयो जाने बढ्न थालेपछि पैसाको कमी भइहाल्छ।
हो, त्यही भन्छ बजारतिर त हो।
तपाईँको रोकियो, रेमिटेन्स आउन छोडिदियो, किन उतै लुट्ने भइसक्यो।
ए आउन चाहिँ रोकियो, जानको लागि चाहिँ थपियो।
र ल्याउनेहरू रोडमा राजमार्ग बनाएर लुट्न थाले, कुनै रोक्छ।
अनि प्रचण्डलाई थाहा छैन कुरा, पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँ 10 चोटि सोध्नुभयो, थाहा छ मलाई।
ल मैले त संसदमा सोधेको थिएँ, तपाईँले यो स्मरण गर्नुहोस्, फर्स्टचोटि नै पहिलो यो प्रतिनिधि सभा गठन भएपछि प्रश्न उत्तर कार्यक्रममा प्रभु शाहले सोधेको प्रश्न के थियो भने नेपालबाट कति नागरिक विदेशमा छ, त्यसको श्री सम्पत्ति कति नेपाल राज्यसँग छ, लगेको छ भने कति लगेका छन् र कसरी लगेका छन् हामी जान्न पाउँछौँ भनेर सोधेँ।
हो।
प्रचण्डजीले भन्नुभएको थियो कि सबै रेकर्ड लिइसकेका छैन, लिने क्रममा छौँ भन्नुभयो। नेपालको पैसा विदेश कानुनले लान मिल्दैन, त्यो लग्यो भने दण्डनीय हुन्छ।
मिल्दैन।
अब त्यति त संसदमै बोल्नु भएको छ। अब दुनियाँलाई म फेरि प्रश्न गर्न चाहन्छु कि हो 15 लाख मान्छेको श्री सम्पत्ति कति छ?
आम मानिसको बिचमा
तपाईँकै घर परिवारका मान्छेहरू, मैले भने माधव नेपालजीको त नामै लिएर भने, किनकि उहाँको परिवारमा कोही पनि नेपालमा छैन, यति मलाई थाहा छ, किनभने हामी रौतहटका छौँ।
थुप्रै छन्। हो।
भनेपछि उहाँको मान्छेको त श्री सम्पत्तिको त भाग होला, राज्यले त आउनुपर्ने हो, किन बुझाउनु भएन? जब विदेशका नागरिकता लिने बित्तिकै त उसको श्री सम्पत्ति राज्यमा दिइदिनु पर्ने होइन र माधव नेपालजी, हो दिइदिनु पर्ने हो नि। अनि न मैले बुझेपछि यो देश बनाउने होइन।
तपाईँलाई माधव नेपालको मात्रै किन चिन्ता, अरू थुप्रै छन् क्या।
मैले चिनेकोले मैले भनिदिएँ तपाईँलाई, मैले चिनेको नाम भनेर भने, अरूले त धेरै डिटेल मलाई थाहा छैन।
ए तपाईँ जिल्लावासी भएर।
त्यस नाताले मैले भने ती नेताजीहरू जो महान नेताजीहरू भनेर सबैले नमस्कार गर्छन्, नेताजी हो कि चोर हो, बेइमान हो कि इमान्दार हुन्? देश बदलावमा लागिरहेको छ, देशलाई गुमराह बनाउन लागिरहेछ, देशलाई रोक्न लुट्न लागिरहेछ कि देश बनाउन लागिरहेछ? अब यतिले काफी छैन।
ओहो, जनता त यसो भन्न थाले कि यस्ता नेताभन्दा यस्तो व्यवस्थाभन्दा बरु त्यही राजतन्त्र ठिक छ भन्न पो थाले जनता त।
राजतन्त्र त गर्ने हो त्यो त्यसमा हो।
जनता निराश भएपछि के लाग्ने?
मलाई लाग्छ समस्या के छ भने यिनीहरू गणतन्त्रको ढाल बनाइदिए।
अनि
मानौ एउटा म साधु भएँ, म यहाँ काठमाडौँमा गणेश मन्दिरहरूमा अन्डा चढाउँछ, माछा चढाउँछ मान्छेले।
अनि
अब मान्नुहोस् एउटा कुनै मधेसबाट आएको साधु जब गणेशको मन्दिरमा पुग्छ, त्यो अन्डा देखेपछि त्यो गणेशबाट भाग्छ। हो, किन गर्दैन भने ऊ शाकाहारी देउता भनेर बुझ्या छ, गणेशजी भनेको शाकाहारी देउता हो।
उसले दर्शन गर्दैन, उसले पूजाआजा गर्दैन,
तर काठमाडौँमा के देख्छ? अन्डा चढाएको देख्छ, माछा चढाएको देख्छ र त्यो साधु त्यहाँ जाँदैन।
माछा चढाएको देख्छ।
यस्तै भयो यहाँ अपराधीले गणतन्त्र समाधि हेर्न।
अपराधीले गणतन्त्र समाते, अब जनता झुक्किए,
ओहो, अब अपराधीले गणतन्त्र समाधि भएपछि जनताले गणतन्त्रैबाट भाग्न थाले। हेर्नुहोस्, गणतन्त्र चाहिएन भन्छ, हो गणतन्त्र चाहिँदैन।
जनताले गणतन्त्रै छोडिदिए।
छदमभेसीको कारण, छदमभेसी अब मानौ न रावणले सीतालाई जोगीको भेषमा गएर अपहरण गरिदिए। अब बाहिरबाट हेर्दा त जोगी हेर्ने बित्तिकै तर्सिने भयो नि त। जोगीले अपहरण गरेर भएपछि त भोलि भोलि त जोगीको ड्रेसबाट मान्छे डराउने भयो।
अनि गणतन्त्र नाममा यति खाइरहेछन् यिनीहरूले, अब के गर्छन् यिनीहरूले?
हो, त्यही त गणतन्त्रले बदनाम गरिरहेछ, गणतन्त्र होइन नि यहाँ नेपालमा गणतन्त्र होइन।
गणतन्त्रको नाममा यस्तो खाइरहेछन्, यस्तो मस्ती गरिरहेछन्।
त्यसले सुनिलजी म तपाईँलाई फेरि भन्छु, अब यस्तै कार्यक्रम चलाउनु भने सिधै भन्नु न मुठीभर नेताको दलतन्त्र, यो सत्य यही हो।
होइन, नाममा त
मुठीभर नेताले र पार्टीका वरिपरि बस्ने एउटा गुटले चलाइरहेछ, त्योभन्दा अरू के पनि चलाइरहेछ
तपाईँ पनि यो गणतन्त्र होइन भन्ने, दुर्गा प्रसाई त होइन भन्ने, अर्को होइन भन्ने भएपछि अब यी नेताले के गरे, यी नेताले अब के गरी खान्छन्?
होइन। हामी दुर्गा प्रसाई र प्रभु शाहमा के फरक हो भने देश र जनताको लागि प्रभु शाह जान हथेलीमा राखेर लडेको हो। हामी मुस्किलले भाग्यले बचेको मान्छे हो, हामी कुन बेला कसरी बाँच्यो नै थाहा छैन। यसरी देश र जनताको लागि समर्पित मान्छे, जनताको माइन्डेडबाट जित्दै आएको जनप्रतिनिधि, संविधान सभाको अथोरिटी प्राप्त, अन्तरिम संसददेखि लिएर अहिलेसम्म हामी जनताको प्रतिनिधि भएको नाताले यो भन्ने मेरो हक छ। 601मा एकजना प्रभु शाह जो छ, यस 600सँग मैले प्रश्न गर्न सक्छु, दुईटै 601
अब तपाईँलाई एउटा कुरा के आम मानिसलाई प्रश्न भनिदिनुहोस् कि तपाईँ राजसंस्थावादी पनि होइन, तपाईँ यो गणतन्त्रवादी पनि होइन, अब तपाईँले जनगणतन्त्रको आशय व्यक्त गर्नु पर्यो, गरिरहनु भएको छ, जनताको गणतन्त्र भनिरहनु भएको छ तपाईँले, अब त्यसको लागि चाहिँ प्रक्रिया के हो?
होइन। हो, सिधा के हो भने यो व्यवस्था असफल भयो, अब धेरै टिकाइराख्नु पर्दैन।
अब सक्यो, यसमा बहस नगरौँ भन्नुभयो तपाईँले।
यसलाई बचाउनु भयो भने देश बर्बाद हुन्छ। यस्तै कोही पनि बहस मान्छेले के अपराधीहरूले के गरिरहेछ भने गणतन्त्र खतरा भन्छ त, गणतन्त्र होइन तेरो लुटतन्त्र खतरामा छ, के को गणतन्त्र खतरामा हुनु?
अब के गर्ने? ए गणतन्त्र खतरा होइन, लुटतन्त्र, लुटतन्त्र चाहिँ खतरा।
खतरामा हुँदैन गणतन्त्र खतरा, गणतन्त्रै छैन, त्यसले गणतन्त्र कहाँ रहन दियो? शब्द बोर्डरमा गणतन्त्र लेखिदिएको छ, एउटा दाँत हात्तीको दुईवटा हुन्छ कि, एउटा चपाउने र एउटा देखाउने। गणतन्त्र देखाउने दाँत बनाइदिए, अनि चपाउने दाँत अर्कै बनाइदिए, दलतन्त्र बनाइदिए।
सिधै लेखाएको छ त, बहुदलीय शासन प्रणाली छ भित्र, माथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बोर्डमा हेर्नुहुन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, भित्र हेर्नुहुन्छ बहुदलीय शासन, शासन दलीय शासन प्रणाली, त्यो झन् सिन्डिकेट हो।
कुरो मिलेन, कुरो मिलेन त्यसो भए।
तपाईँ हेर्दै जानुभयो भने हो उल्टो देखिन्छ नि।
कुरो मिलेन।
हो, अरू पनि अमेरिकामा छैन र पार्टी, यो अरू देशमा बुर्जुवाहरू कम्युनिस्ट मैले भने होइन, भने गैर कम्युनिस्ट देशहरूमा पनि पार्टी छैन र त्यो कुन देशमा छ?
तपाईँ अहिले कम्युनिस्ट हो कि होइन?
होइन, मैले त कम्युनिस्ट पार्टी आएर लडेको, शोषित उत्पीडितको पक्षमा लडेको, अहिले कुन हो पढी?
ओ
तपाईँलाई म भन्छु सुनिलजी, कुनै बेला नेपालमा राजा हुँदा राजा र प्रजा बिचको लडाइँ थियो।
हो।
राजा पञ्च एकतिर थिए, जनता र पार्टी एकतिर थिए। जब 46 साल भयो काङ्ग्रेस कम्युनिस्ट आयो। काङ्ग्रेस भनेको शासक, कम्युनिस्ट भनेको शासित। काङ्ग्रेस भनेको अध्यात्मवादी, कम्युनिस्ट भनेको भौतिकवादी। काङ्ग्रेस भनेको हुने खाने, कम्युनिस्ट भनेको गरी खाने, यही थिएन र?
हामीले बुझेको त्यही हो, हामीले पढेको त्यही हो।
हो, जब 63 साल आयो, सहमतीय सरकार, मिलिजुली सरकार, मिलिजुली लुट, मिलिजुली गर, यही होइन?
मिलिजुली चुनावमा प्रतिस्पर्धा गर, मिलिजुली काङ्ग्रेस र माओवादी
हो हो। अब त्यसै आएपछि 63 साल यता आएपछि, 63 साल यता आएपछि न कम्युनिस्ट रह्यो, न काङ्ग्रेस रह्यो, न राप्रपा रह्यो, मिलिजुली सरकार, मिलिजुली लुट, यही होइन?
भनेपछि यो देशमा विचारको राजनीति सकियो, विचारको राजनीति छैन।
अब मिलिजुली अब कसले मिलिजुली गर्यो भने पार्टीका नेताहरू, साना गाउँका नेताहरू गाउँका लुट्ने भए, जिल्लाका नेताहरू जिल्ला लुट्ने भयो, केन्द्रको नेता केन्द्र लुट्ने भए, मिलिजुली सरकारबाट सङ्ख्या अनुसार हैसियत अनुसार बजेट पाऊ, मन्त्रालय पाऊ, यही गर्न थाले। मिलिजुली मिलिजुली लुट भनेपछि न अब यहाँ काङ्ग्रेस रह्यो न कम्युनिस्ट रह्यो, मिलिजुली एउटा शासक बने र बाँकी जनता लाचार बने।
भनेपछि भारतीय एकजना एसटी मुनि भन्ने विज्ञ छन्, उनले भन्थे, किताबमा लेखेका छन्, ठ्याक्कै तपाईँले त्यही कुरा गर्नुभयो।
अब अब म अझ सकिरहेको छु तपाईँले। हो, त्यही भयो कि नेपालमा दलहरू होइन छैन दलहरू भनेको शासक भए, मिलिजुली लुट्ने, मिलिजुली लड्ने, मिलिजुली खाने।
यहाँ कम्युनिस्ट छैन, काङ्ग्रेस छैन, विचार छैन, केही पनि छैन।
दलहरू भनेको शासक भए, जनता लाचार भयो, जनता शासित भयो। आम जनता भनेको लाचार र दल र दलका नेताको वरिपरि बस्ने शासक, पहुँचवालाहरू शासक भयो भनेपछि विशेष र आममा परिणत भयो नेपाल। केही पहुँच नभएकाहरू आम भए, पहुँचवालाहरू विशेष र खास भए। अब म कम्युनिस्टको सोचका मान्छे, म उत्पीडित र शोषितको पक्षमा लड्ने मान्छे। अब अहिले गरिब धनीको रेखाङ्कन छैन, पहुँच र गैर नपहुँचको बिचको छ। पार्टीको नेताको पहुँच हुनेहरू खास भइहाले, चाहे ऊ कर्मचारी होस् चाहे व्यवसायी होस्, जो ठुलो नेताको पकडमा छ त्यो खास भयो। जस्तो नेपाली काङ्ग्रेसको देउवाजीको नजिकको मान्छे खास भयो, एमालेमा ओलीजीको नजिकको मान्छे खास भयो। त्यही काङ्ग्रेसमा वर्षौँ, त्यही काङ्ग्रेसमा वर्षौँ लगाएका, काङ्ग्रेसको लागि जीवन दिएका मान्छे खास भएन, एप्रोच छैन भने ऊ आम भयो, आम काङ्ग्रेसी भयो।
माओवादीमा प्रचण्डका नजिकका मान्छे खास भए।
यसरी नेपालमा खास र आममा विभाजित भयो। कर्मचारीमा पनि कुनै मन्त्रीजीको राम्रो एप्रोच राख्छ भने त खास कर्मचारी भयो, सहसचिव उपसचिवहरूमै भने। यदि मन्त्री प्रधानमन्त्रीको एप्रोच छैन भने आम भयो, ती बेचारी एउटा कर्मचारी मात्र भयो। भनेपछि हो यसरी आम र खासमा विभेद भयो।
यस्तो विभेद छ।
जो एप्रोचवालाहरू खास भयो, एप्रोच नभएका मान्छे आम भयो। राजकीय पहुँच भएका मान्छे खास भयो, पहुँच नभएका मान्छे आम भयो।
तपाईँहरू चाहिँ हेरेर बस्ने, अब यही हेरेर बस्ने अब तपाईँहरू चाहिँ
म एउटा कम्युनिस्ट थ्योरीबाट हिँड्ने मान्छे, जो उत्पीडित र शोषितको पक्षमा लड्ने मान्छे, यति बेला उत्पीडित को हो त? आम होइन?
हो।
मैले भने आमै पार्टी राम्रो हो, योभन्दा ओरिजिनल बाटो के हुन्छ ल भन्नुहोस्।
त्यसै आम पार्टी, जनताको पार्टी।
मैले भने आम जनता भनेको अहिले उत्पीडित छन्, दमित छन्, लाचार छन्, त्यसको सहारा म बन्छु भनेर मैले यो ठुलो शासक पार्टीको ओहदा छोडेर म यहाँ आएँ। नत्र ठुलो शासक पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादीहरू होइन, मैले कस्तो कुरा भन्नुभयो भने ओरिजिनल हो त्यो त नक्कली कम्युनिस्टको बोर्ड राख्ने भन्दा त मैले ओरिजिनल काम गरिरहेको छु।
भनेपछि तपाईँ अहिले कम्युनिस्ट होइन? तपाईँको पार्टीमा काहीँ कम्युनिस्ट भन्ने नामै छैन त नि।
कि कम्युनिस्ट राखेर हुन्छ त? गणतन्त्र राखेर कहाँ भयो त नि? नाम त गणतन्त्र राखेको छ, काम दलतन्त्र गरेको छ। मैले भने त कम्युनिस्ट किन राख्नु पऱ्यो? आम जनता नै अहिले कम्युनिस्ट जस्तै भयो। कम्युनिस्ट भनेको दमित, उत्पीडित, शोषितहरूको पक्षधर पार्टी होइन। अरे आम जनता भनेको के हो त नि?
तपाईँले सिकाए त्यही हो जनतालाई।
होइन, हिजो त्यही त मैले भने, मैले नक्कली शब्दतिर लगिरहेको छैन, मैले कर्मतिर विश्वास गर्छु। भाषण होइन, काम हेर। कहिले पनि मान्छेले भाषणमा फोकस गर्छ, मैले भने मेरो विचार हेर्ने होइन, मेरो कर्म हेर्नुहोस्। मैले भनिरहेको छु मेरो विगत हेर्नुहोस्, मैले गरेको काम हेर्नुहोस्, मेरो व्यवहार हेर्नुहोस्। सत्य यही हो, भाषण होइन। मलाई भाषणमा गर्न पनि आउँदैन। जो राम्रो मान्छे त्यसलाई भाषणको आउँदैन, नक्कली मान्छेले भाषण गर्न आउँछ।
भनेपछि तपाईँ सक्कले कम्युनिस्ट त प्रभु शाह।
कम्युनिस्ट भने अब शब्द फेरि अब कम्युनिस्ट शब्दसँग मतलब छैन, नेपाली समस्यासँग मतलब राख्नुहोस्। नेपाली समाज होइन, मैले भनिहालेँ नि, जस्तो कम्युनिस्ट भनेको वर्गीय सङ्घर्षमा विश्वास गर्छ, कम्युनिस्ट भनेको उत्पीडितको पक्षधर पार्टी हो।
तपाईँलाई कम्युनिस्ट शब्दको माया छ कि छैन? हो।
भनेपछि अहिले प्रभु शाहले सङ्घर्षको कुरा गर्छ, दमित उत्पीडितको कुरा गर्छ भनेपछि त्यो कर्मले त कम्युनिस्टभन्दा पक्का होइन नि। यो के शब्दै राख्नुपर्छ बोर्डमा?
भनेपछि अब प्रभु शाह र दुर्गा प्रसाईको कुरा मिल्यो नि त।
अहिले तपाईँलाई म भन्छु नाइ, ओली होइन, ओलीजी होइन,
अब यहाँ उनी पनि भुइँ मान्छे कुरा उठ्छन्, उनी पनि भुइँ मान्छे कुरा उठाउँछन् प्रभु शाहज्यू दुर्गा प्रसाईले पनि।
उहाँको विगत मलाई थाहा छैन, तर उहाँको विगत, उहाँको वर्तमान, उहाँसँग तुलना मैले गर्दिनँ।
अहिले चाहिँ
म दुर्गा प्रसाई हो, मैले होइन कुरामा खासै त्यता
होइन, उहाँको एजेन्डाको कुरा गरेँ मैले। सहकारी पीडितको कुरा उठाउँछन्, भ्रष्टाचारी कुरा उठाउँछन्, लौवित्त पीडितको कुरा उठाउँछन्, मिटर ब्याजको कुरा उठाउँछन्।
होइन, सुन्नुहोस्, अहिले दुर्गा प्रसाईतिर त बहस गर्नुभयो। मेरो बुझाइमा दुर्गा प्रसाईजी किनकि हिजो यी दलका वरिपरि, शक्तिको वरिपरि बस्ने मान्छे हो। हामी हेर्छौँ कुनै बेला प्रचण्डजीको विश्वासपात्र, कुनै बेला ओलीजीको विश्वासपात्र, अहिले राजा नजिक जान कोसिस गरेको देखिन्छ। त्यो तिनटै बाटो ठिक छैन। हिजो पनि ठुलो शासकको चाकरी गर्ने, स्वार्थप्रति गर्ने र अहिले पनि जो गर्नुभएछ जनताले गुमराह बनाउने केही पनि होइन।
भनेपछि दुर्गा प्रसाईको लाइन पनि ठिक छैन।
त्यसले जनतालाई के गर्नु त नि उहाँले के गर्नुहुन्छ? के राजनीतिक भिजन छ? उहाँले कहाँ जान खोजे कहाँ हो? राजा ल्याउने, राजाले देश चलाउँछ।
सनातन हिन्दू राज्य सहितको राज संस्था।
अनि अब राजाले पनि हिन्दू राजको आवरण बनाइरहेछ, अनि यसले दलले गणतन्त्रको आवरण बनाएर मान्छेले भ्रमित छर्ने, त्यस्तो पनि हुन्छ त दुनियाँमा? के गणतन्त्र भएपछि के हिन्दू धर्म बन्द हुन्छ त? के अहिले गणतन्त्र छ भने के हिन्दू धर्म बन्द भयो? राजतन्त्र भएपछि हिन्दू धर्म जाग्छ? के हिजो राजा हुँदा के हिन्दू धर्म के थियो र अहिले के फरक परेको छ? धर्म कर्म त चलिरहेको छ, स्वतन्त्रता छ दुनियाँलाई। त्यसैले यो अनावश्यक बहस गराएर तपाईँले हेर्नुहोस् देशमा लुट्ने निरपेक्षै छैन।
त्यो निरपेक्ष भन्ने शब्द चाहिँ हटाइदिउँ न। ए, यो निरपेक्ष भन्ने शब्द चाहिँ हटाइदिउँ न, त्यो पनि छैन।
निरपेक्ष मैले भनिहालेँ, जस्तो तपाईँले संविधानमा के लेखाएको छ, सबै भाषा समान भाषा हुनेछ, तर नेपाली भाषा कामकाजको भाषा हुने, सरकारी कामकाजको भाषा हुने, यो समानता भयो।
हो,
सबै संस्कृति समान हुनेछ अरे नेपालमा, सबै संस्कृति नेपालमा गर्ने वा रहेका सबै संस्कृति समान छ, तर दाउरा सुरुवाल विशेष हुनेछ, राष्ट्रिय पोसाक हुनेछ।
समान।
भनेपछि सबै धर्म बराबर हिन्दू धर्म विशेष खास हुनेछ भनेपछि त्यो यो छँदै छैन।
अब हिजो त फेरि पुलिसले सडकमा दौरा सुरुवाल टोपी लाउनलाई पनि कुट्यो पुलिसले हिजो।
यसरी मैले फेरि भन्छु जनताले, त्यो त अर्को कुरा भइहाल्यो नि। त्यो मैले तपाईँले भन्न खोजेको नेपालमा जो अहिले उपलब्धि भन्छ नि, गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, समानुपातिक, के अरे धर्मनिरपेक्षता, यति होइन दुनियाँले भन्ने गरी मैले भने सबैमा वाट छ, छँदै छैन, सबै गन्डा बनाइदिए, सबै बिगारिदिए, गोबर राखिदिए, तरकारीमा गोबर राखिदिए, के हुन्छ?
हो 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 हो। यो चाहिँ तपाईँको असन्तुष्टि भयो।
त्यो तरकारी काम लाग्छ?
तपाईँले प्रश्न भन्नुभयो होइन, होइन, तपाईँले प्रश्न के भन्नु पर्यो भने तपाईँले भनेको जस्तो जनपक्षीय गणतन्त्र ल्याउनको लागि माध्यम चाहिँ के हो, अझ प्रश्न आएन।
असन्तुष्टि होइन, सत्य हो। हो, मैले भने यो व्यवस्था पहिला खारिज गरौँ, यसको कामै छैन।
पहिलो काम, त्यसपछि
हो, यसका जो आफूलाई यसका ठेकदार भन्नेले एक्सक्युज भन्नु पर्यो, छोड्नु पर्यो, यो ओहदा छोड्नु पर्यो, आफ्नो जवाबदेही जो ओहदा जसरी राजाले दरबार छोडे कम्ती त्यस्तो पनि नैतिकता देखाउनु पर्यो नेताहरूले।
माफी माग्नु पर्यो, त्यसपछि हो त्यसरी छोड्नु पर्यो, त्यो पनि छैन।
अनि त्यसपछि जनप्रिय जनताको पक्षधर शक्तिलाई ल्याएर सरकारको अन्तरिम सरकारको नेतृत्व दिनु पर्यो।
त्यसपछि ए अन्तरिम सरकार, ए
हो, अनि यो सरकारलाई गणतान्त्रिक सरकार के अरे यो संविधानलाई गणतान्त्रिक संविधान बनाउनु पर्यो। यो दलतन्त्र स्वतन्त्र हटाउनु पर्यो। दल रहन्छ तर दल शासनकर्ताको रूपमा होइन, जसरी अहिले राजकर्ताको रूपमा दल छ त्यो सो गर्ने दल हुन्छ, चुनाव लड्ने होइन।
सडकबाट कि चुनावी प्रतिस्पर्धाबाट?
यदि चुनावी प्रतिस्पर्धाबाट के भन्ने खोज्छ, अहिले त हामी अन्तरिम बनाएर हिँड्नुपर्छ नि। अहिले सङ्क्रमणकालको रूपमा यी व्यवस्था हटाएर अर्को व्यवस्थामा जाने एउटा अन्तरिम सरकार, अन्तरिम सिस्टम चाहिँदैन
भनेपछि यो संसद डिजर्भ गर्नुपर्छ।
होइन। यो संसद त यो व्यवस्था अनुसार त कसरी अगाडि बढ्छ र? जस्तो मानौ अहिलेको संविधानमा राष्ट्रपति जहाँ छ त्यसलाई शब्दमा हटाएर राजा बनाइदियो भने हुन्छ?
त्यही खोज्दैछन् मान्छेहरूले।
राष्ट्रपतिको ठाउँमा राजा हाट बनाइदियो हुन्छ त? त्यसको सेटअप हुन्छ नि, राजतन्त्रको आफ्नो सेटअप हुन्छ।
हो,
राष्ट्रपतिको शब्द हटाएर राजा राखिदिएमा के राजतन्त्र हुने हो र?
हुँदैन।
अनि ऊ त्यस्तै त गरिरहेको छ, दलतन्त्रको नाउँमा गणतन्त्र राखिदिएको छ, एउटा शब्दमा गणतन्त्र राखिदियो, काम सबै दलतन्त्रले गरिरहेछ।
भने त्यही 46को संविधानको वरिपरि छ यो अहिलेको संसद,
46 साल जस्तो पनि छैन, त्यो त बिगाडे, मैले बिगाडे भने सुन्नु भएन, व्यवस्था बिगाडे भनेपछि व्यवस्था जो थियो अलिकति सेटअपमा थियो त्यसले बिगाडे, त्यसैले देश बर्बाद भयो
त्यस्तो पनि छैन। भनेपछि अन्तरिम सरकार बनाउनु पर्यो, संसद डिजर्भ गर्नु पर्यो, अन्तरिम सरकार बनाउनु पर्यो, त्यसपछि के गर्ने?
होइन। नयाँ संविधान बनाउने, नयाँ व्यवस्था बनाउने, जनताको संविधान।
फेरि नयाँ संविधान बनाउने, फेरि जनता बिचमा जाने।
ल यो संविधानै होइन नि त, यो के संविधान हो त भन्नु? ल एकचोटि तपाईँले यस संविधानका पक्षधर भन्नेले जसले गणतन्त्र गणतन्त्र एकचोटि मलाई यस्तै डिस्कस गराउनु न।
मैले बुझेँ, मैले कुरा गरेको छु उनीहरूसँग। पछि तपाईँलाई सँगै राख्नु पर्यो प्रखर गणतन्त्रवादीहरू, संविधानका विज्ञहरूसँग
हो, 601 जुन बेला संविधान सभामा बहस चलिरहेको थियो, सुभाष नेवाङ हुनुहुन्न, कुनै हालतमा प्रभु शाहले बोल्न नदिने पुरै घेराबन्दी थियो।
तपाईँसँग सँगै राखेर मैले डिबेट गर्नु पर्यो। हो,
मैले बोल्छु आफ्नो कुरा, यहाँ गद्दारी हुँदैछ भनेर कुरा बोल्दा पार्टीको निषेधले गर्दा मलाई दिएन र मैले लिखित दर्ज गराएर त्यहाँबाट निस्केँ।
मलाई थाहा छ आम मान्छे त्यतिखेर तपाईँले असन्तुष्टि अहिले पनि छ त्यो।
मसौदा समितिमा मैले पुरै लडेँ, नसकेपछि राजीनामा दिएँ।
हो, त्यो पनि अहिले संसदमा दर्ज छ। तर मैले भन्न खोजेँ अन्तरिम सरकार पछाडि चाहिँ अन्तरिम सरकारै चलाउने कि अर्को कसरी नयाँ संविधान लेखन प्रक्रिया चाहिँ निर्वाचन मार्फत गर्ने कि अथवा मिलेर लेख्ने?
होइन, मलाई लाग्दैन निर्वाचन मार्फत सबैले हामी यो फेरि त्यस्तोले त के भन्यो त नि, जनताको संविधान बनाए नाउँको नाटक ढोङ गरेर।
त्यो पहिला अस्ति गएर संविधान सभा मार्फत होइन, ए त्यो बनेन।
जस्तो म तपाईँले भन्छु, हामी चारवटा ब्यालेटमा छाप लगायौँ, अहिले भर्खर चुनाव हो, चारवटा ब्यालेटमा छाप लगायो, चारजना त पक्कै जित्या छ, चारजना गयो जनतामा, चिने जनताले, दुईजनाले त जितेको चिने, विधायक एउटा, एउटा सांसद, अर्को विधायक को जिते र अर्को सांसद को जिते अहिलेसम्म जनताले हेर्न पाएछ?
हो, छ,
भनेपछि कस्तो लोकतन्त्रको अभ्यास गर्दैछौँ?
जनताले त 7 प्रदेशमा
समानुपातिक भनेपछि त प्रत्यक्षभन्दा पनि अझ सेवक हुनु पर्दैन समानुपातिक। प्रत्यक्ष त अलि दबङ, अलि सम्पन्न, अलि पैसावाला आउँछ।
पैसो समानुपातिक त पैसो
अनि समानुपातिक हो, समानुपातिक भनेको त अल्पसङ्ख्यकको लागि, कमजोरको लागि बनाएको रुल होइन हो।
विनोद चौधरीहरूलाई अनि के कुरा गर्नुहुन्छ तपाईँ?
पख्न त्यही त मैले भने सुनिलजी, हेर्ने भने व्यवहारले हेर्ने हो भने त भाइ, मुखले हेर्ने होइन।
अनि हो
हामी त बुझेको के थियो भने समानुपातिक भनेको जो प्रत्यक्षमा कम्पिटिसन गर्न नसक्ने तब्का, एकदम कमजोर तब्कालाई समानुपातिक मार्फत ल्याउने भने बुझ्यौँ। त्यसको लागि हामी लड्यौँ, माओवादीले त्यसको लागि लड्यौँ समानुपातिक हो होइन।
प्रचण्ड झुक्काएछ नि त्यसो भए।
प्रचण्डजी भन्दा प्रचण्डजी आफै जानुभयो काङ्ग्रेस एमालेतिर। संविधान बनाउने बेला उहाँ छोड्नुभयो। संविधान बनाउने बेला जुन जनादेश लिएर आउनुभएको थियो, जुन जनआन्दोलन जनयुद्धको माइन्डेड थियो, त्योबाट विचलित भएर उहाँ एमाले काङ्ग्रेसमा मिल्नुभयो र छोडिदिनु भयो।
हजुर प्रचण्डको कुरा नगरौँ अहिले।
हो, त्यति बेला हामीले माओवादी विरासतलाई स्ट्यान्ड दिएको हो, रोकेका थियौँ। र पनि माओवादी, किनकि माओवादी पङ्क्तिले मलाई कहिले पनि हाइट गरेन, माओवादी पङ्क्तिले जहिले पनि सम्मान गरिरहेको, जो ओरिजिनल कम्युनिस्ट छ, ओरिजिनल राष्ट्रवादी नेता छ, जो ओरिजिनल लोकतान्त्रिक सोचका मान्छे, जो कहिले पनि प्रभु शाहलाई नराम्ररी मानेको मैले देखेको छैन। पार्टी अर्कै भए पनि
भनेपछि अनि त्यस पछाडि चाहिँ अनि के चुनावमा पनि नजाने भनेपछि अब मिलेर संविधान लेख्ने?
होइन। मैले भनिसकेँ, यो पहिला त व्यवस्था कामै छैन, यो गन्डा व्यवस्था हो, यसको काम छैन, बिगडेको व्यवस्था।
मैले बुझेँ। अब लेखन प्रक्रियामा चाहिँ कसरी त्यो पनि बुझेँ।
अन्तरिम सरकार बनाउने, अन्तरिम सरकार बनाएर अब त्यसबारे एउटा सहमति त हुन्छ होला, एउटा आयोग मार्फत गर्ने कि कसरी एउटा नयाँ संविधानको ड्राफ्ट धेरै त गरिराख्नु पर्दैन, यसको दलतन्त्र जति खराबहरू छ त्यसलाई निकालिदिएपछि एउटा फर्मेट आउँछ। त्यो कुनै सेटमै छैन, यो संविधानको कुनै सेटअप छैन।
ल त्यो संविधान पनि लेखियो, त्यसपछि चुनावको प्रतिस्पर्धा गर्ने नगर्ने, त्यस पछाडि
अनि त्यसपछि प्रतिस्पर्धा हुन्छ, त्यसपछि जनताबाट निर्वाचितहरू हुन्छ नि। मेरो विचारमा राष्ट्रपति शासन नेपालको लागि फिस शासन
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जानुपर्छ।
हो। नेपाल जस्तो सानो देश, बहुविविधताले भरिएको देश र ठुलो शक्तिको बिचमा नेपाल अस्थिर हुनु नेपालको लागि फाइदाजनक छैन। यहाँ स्थिरता हुनुपर्छ, हो, यो पनि हुन्छ।
मन्त्री सांसद बन्ने कि नबन्ने? त्यो सांसद मन्त्री बन्ने भने
मेरो विचारमा होइन, सांसदबाट बनाए पनि हुन्छ, गैर सांसद बनाए पनि हुन्छ, म त्यसमा डिबेटबाट गर्न सकिन्छ। तर मेरो विचारमा सांसद जो चुनावबाट आउने, राष्ट्रपति प्रत्यक्षबाट आउने, कम्तीमा सरकार स्थिर हुनुपर्छ नेपाल जस्तो देशको लागि, र ओरिजिनल संहिता चाहिन्छ।
फेरि त्यही चुनावको लागि फेरि पैसोको चलखेल भइहाल्छ। त्यही संसद बन्नको लागि सांसद बन्नलाई पैसा खेल, अनि त्यही फेरि मन्त्रीको लागि पैसा खेल।
किन होइन, कम्तीमा तपाईँले जितेको मान्छे त जवाबदेही हुन्छ नि। अहिले जितेको मान्छेका, ल तपाईँले म सुन्छु एउटा उदाहरण, भर्खरको संसदमा सुनिल शर्माजीले आफ्नो मनको कुरा बोल्नुभयो, काङ्ग्रेसलाई मन परेन, त्यसपछि बोल्न दिएछ?
खोइ अहिले त खोइ त ल र हतकडी लगाइदियो, हतकडी लगाइदियो।
बोल्न पाएछ? यो त हतकडी त छोड्दैन, यता संसदको कुरा गरेँ क्या मैले।
अनि छैन,
संसदमा कुनै टाइम लिनुलाई सभामुखसँग तपाईँले सचेतकले दिन्छ, समय तपाईँले पाउनुहुन्न, सिधै जानु सभामुखसँग।
समय लिनुपर्छ।
अब कैयौँ मान्छेले थाहा छैन, म त अर्कै पार्टी भएँ, म मानुस कुनै काङ्ग्रेस पार्टीको सांसदले गएर सभामुखलाई भन्यो कि सभामुखजी मलाई बोल्न टाइम दिनुहोस्, उहाँले सिधै भन्छ आफ्नो सचेतकलाई भन्नु। सचेतकले जसको नाम दिन्छ उसैकोले बोल्ने हो।
सचेतकले दिँदैन।
झुक्किएर उहाँले एक दिन बोल्नुभयो, त्यसपछि पाउनुहुन्न। जबसम्म उहाँले पार्टीमा आश्वस्त गर्नुहुन्न यो पार्टी विपरीत बोल्दिनँ, तबसम्म उहाँले बोल्न पाउनुहुन्न त गर्न त के हो? पार्टीले भन्छ यसमा हात उठाऊ, यसमा नोमा हात उठाऊ, एउटा फर्मालिटी हुन्छ, सभामुखजीले भन्नुहुन्छ। अनि पुरै अङ्कुशमा पार्टीको निगरानीमा पार्टीको लङ्गौटी संस्थाले देशको लोकतन्त्रको रक्षा कसरी गर्छ? देशको यो निर्वाचित संस्था भनेको पार्टीको लङ्गौटी हो। पार्टी एउटा हत्कण्डाले वा एउटा औजारले कसरी देशले लन्च गर्छ?
भनेपछि पार्टी सिन्डिकेटमा चलिरहेको छ मुलुक, सिन्डिकेटमा, सेटिङमा।
पार्टीको शासन हो, पार्टीको आदेशमा एउटा कारिन्दाको रूपमा निर्वाचित संस्थाहरू काम गरिरहेछ। निर्वाचित संसदहरू पार्टीको एउटा कठपुतली हुन्। त हुनुपर्ने के हो भने जनताबाट निर्वाचित मान्छेहरू, निर्वाचित संस्थाको सर्वोच्चता हुनुपर्ने। पार्टीले उसलाई ह्याकम गर्ने, पार्टीले अङ्कुश लगाउने, पार्टीले डिस्टर्ब गर्ने होइन। अनुशासनको कुरा त जित्नेहरूले गर्न सक्दैन र जित्नेहरूको अथोरिटी हुँदैन। जस्तो इन्डियामै मानौँ,
पार्टी सिस्टमको त पार्टी अनुशासन त मान्नु पर्यो नि त।
पार्टी अनुशासन होइन, पार्टीले त चुनावसम्म भाग लिने हो। मानौ इन्डियामा पनि तपाईँ नजिकमै छ, पार्टी चुनावमा भाग लिन्छ, चुनाव जितिसकेपछि जो संसदहरू जितेर आउँछ त्यसको संस्था बन्छ, नेपालमा पनि बन्छ संसदीय दल, त्यहाँ पनि संसदीय दल बन्छ, संसदीय बोर्ड बन्छ, त्यहाँ सबै अथोरिटीको स्रोत संसद दलमा हुन्छ, संसदीय नेतामा हुन्छ, पार्टीमा हुँदैन, पार्टी त्यस बेला बाहेक हुन्छ। फेरि चुनाव आउँछ, उसले प्रचार गर्छ पार्टीको पक्षमा, सरकारको पक्षमा सहयोग गर्छ। भनेपछि त्यहाँको पार्टी भनेको साधन हुन्। यहाँ त पुरा शासक भयो, हो साध्य भयो, पार्टी नै अन्तिम भयो क्या पार्टी।
यहाँ त साध्य भयो, साध्य भयो, यहाँ चलखेलको साध्य भयो।
अब मानौ एउटा
यहाँ त पैसाको चलखेल, पद पहुँचको चलखेल
मलाई सांसदबाट हटाए, जो जितेका थिए त्यसलाई हटाए कसले?
हो।
हारेकाहरूले। चुनावी नलडेका र हारेकाहरूले पनि जित्नेलाई हटाइदिने। मानौ कसको सर्वोच्चता हुनुपर्छ? निर्वाचित संस्थाको सर्वोच्चता या गैर निर्वाचित संस्था?
जनताको सर्वोच्चता कि दलको नेताको पार्टीको सर्वोच्चता हुँदैन।
हो सर्व पार्टीमा त निर्वाचित हुँदैन, पार्टी त चुनावमा भाग लिया हुँदैन, जित्नेहरू त सांसदहरू हुन्छ, संसदीय दल हुन्छ, त संसदीय दलमाथि कि पार्टीमाथि?
हो। अब एक थरी मान्छेले के भन्छ भने प्रभु शाहले मन्त्री पाएन त्यसकारण असन्तुष्टि जनाइरहेछ भन्छन्।
संविधान सभा पनि मैले पाएको थिएन, मस्यौदा समिति पनि मैले पाएको थिएन।
अहिले अहिले सरकारमा जान चाहिरहेको थियो, प्रचण्डले वास्ता गरेन, त्यसकारण प्रभु शाह आतङ्कित त्रसित भइरहेछ भन्छन् एक थरी मान्छेले भनेको हो।
अस्ति पनि पाएको थिएन। के मैले तपाईँलाई एउटा कुरा के सुनिलजी के बुझ्नु होला भने म मन्त्री हुँदा पनि यही कुरा बोलेको छु। म गराई बोलाइ एउटै हुन्छ, इतिहास र वर्तमान एउटा हुने मान्छे मात्र शुद्ध हुन्छ, रूप र सार एउटै हुनुपर्छ, बोली र व्यवहार एउटै हुनुपर्छ, इतिहास र वर्तमान एउटै हुनुपर्छ। प्रभु शाह भनेको जो इतिहासमा त्यही वर्तमानमा छ, जो मैले बोलिरहेको छु त्यस्तै काम गर्छु, जो तपाईँ बाहिर हेर्नुहोस् त्यही भित्र छ, त्यो मान्छे भनेको डाउट गर्नु पर्दैन, विश्वास गर्नुपर्छ। तर नेताहरू जो बोलिरहेछ गर्ने अर्कै छ, इतिहास अर्कै छ, वर्तमान अर्कै छ, रूप अर्कै छ, भित्र अर्कै छ। यो ढोँगीहरूले गर्दा देश बर्बाद हो। प्रभु शाह नो, यस्तो नहो
जनताले के गर्ने अब? जनताले के गर्ने? लु प्रश्न भन्नुहोस्।
हो। तपाईँ जस्ता एउटा जिम्मेवार व्यक्तिहरूले जनतालाई सही कुरा बताउन चुक्नु हुँदैन। किन नेपालमा तीन धार छ, एउटा भने पार्टीको शासन चाहने, अर्को भने जनताको शासन चाहने, अरू तेस्रो पनि छ राजाको शासन चाहने।
हो
यो राजा र पार्टीको शासन चाहनेहरू दुइटै एउटै हो, एउटा ठुलो राजा एउटा सानो राजा होला।
हो, एक थरी मान्छे सडकमा छन्।
व्यक्तिले शासन गर्नेले राजा नै भन्छ। अहिले पार्टीको नेताले भने पनि व्यक्ति नै हो। राज संस्थाको जस्तै राज परिवारमा एकजनाले गर्थ्यो, पार्टीबाट एकजनाले गर्छ, कुरा उही हो।
तर यिनीहरूको विकल्प पनि वैकल्पिक शक्तिहरू आछन् नि त, रवि लामिछानेहरू, बालेन शाहहरू, हर्क साम्पाङहरू आछन् नि त।
म भन्छु, मैले फेरि भने यो
हो, आज रवि लामिछाने तपाईँको जिल्ला रौतहटमा सभा गर्दै हुनुहुन्छ, लु भन्नुहोस्।
हो। त्यसैले म तपाईँलाई के भन्छु भने कि यो व्यवस्था जनताको व्यवस्था भएन, यो व्यवस्थाले देशलाई बर्बाद गरे, यो व्यवस्थाले देशलाई उन्नति गरेन भन्नेहरूको ठुलो शक्ति छ हो। त ती शक्तिहरू मिलेर देशलाई सही दिशा दिन सक्नुपर्छ। यसबाट नजायज फाइदा लिएर हिजोबाट देशलाई बर्बाद गरिसकेका राजाहरू फेरि उभिएर आउर म राम्रो गर्छु भने त तेरो वर्षौँ राजाले गरेको त केही पनि थिएन नेपाललाई।
तपाईँ पनि वैकल्पिक शक्ति हो।
होइन, हामी त भनिरहेको छौँ देशलाई नयाँ निकास दिनुपर्छ, यो व्यवस्थाको विकल्प दिनुपर्छ।
तपाईँहरूको प्रभु शाह, रवि लामिछाने, डाक्टर सीके राउतहरू होइन,
होइन, नयाँ शक्तिको मलाई कुनै वैकल्पिक शक्ति बन्नु छैन, देशलाई निकास दिनु छ, देशलाई अगाडि बढाउनु छ। शक्ति बन्ने, म फेरि भन्छु, म शक्तिको विरोधी मान्छे हो, म शक्ति बन्नै चाहँदैन।
तपाईँहरू वैकल्पिक विचार भन्न सकिन्छ त, वैकल्पिक एजेन्डा भन्न सकिन्छ नि त।
शक्ति भने हो वैकल्प माने जसरी मैले भने अहिले पनि राजाको पावरलाई खोसेर केही पार्टीका नेताहरू पावरफुल भए, त्यस्तै प्रभु शाह पनि बन्ने, त्यसलाई खोसेर म आफू पावरफुल बन्ने, म जनतालाई पावरफुल बनाउने लाइनमा छु।
हो, त्यो त आम मान्छेलाई थाहा छ।
म कुनै शक्ति निर्माण गर्ने, शक्तिशाली बन्ने मेरो केही पनि सोच छैन।
अहिले आएका यो नयाँ सोच भएका यो पार्टी छ नि, तिनीहरूसँग तपाईँको सहकार्य हुन्छ कि हुँदैन?
होइन, मैले भनिसकेँ यो व्यवस्थालाई अझ उन्नत बनाऊ, अझ अग्रगामी बनाऊ, अझ जनमुखी बनाऊ, भला सबै हाम्रा साथी हुन्।
बहस गर्नुभयो रवि लामिछानेहरूसँग अनि सीके राउतहरूसँग?
होइन, बहस नगरे पनि मैले भनिरहेको छु हाम्रो मित्र हुन्, देशको मित्र हो, जनताको मित्र हो। जसले यो व्यवस्था ठिक छैन, यो व्यवस्था जनमुखी हुनुपर्छ, यो व्यवस्था अझ राम्रो हुनुपर्छ भन्नेहरू जनताका मित्र हुन्, देशका मित्र हुन्।
तपाईँको पनि मित्र शक्ति हुन्।
हो, म उसलाई आदर गर्छु, सपोर्ट गर्छु।
प्रचण्डलाई आधार गर्नुहुन्न अब।
होइन, यो व्यवस्था कुहेकोले सपोर्ट गर्छ, प्रचण्डले बोकिर म प्रचण्डसँग जब एमाले मैले छोडेर भेटेँ प्रचण्डजीलाई, उहाँले भन्नुभएको थियो कि यो व्यवस्था काम लाग्दैन, मैले नोट अफ डिसेन्ट राखेको हो, यसको विरुद्धमा उठ्छु भन्नुभएको थियो। तर अहिले त पुरै बचाउन लाग्नु भएको छ, के व्यवस्था बचाउनुहुन्छ?
प्रचण्डले के भन्दै हुनुहुन्छ, 12 बुँदे समझदारीहरू अब एउटै किताबमा आएर अब यो व्यवस्था बचाउनु पर्छ, अब दुर्गा प्रसाद जस्ता पात्रहरूले पनि यहाँ हलचल गर्न थाले भनेर उहाँले बोल्नु भएको छ हिजो मात्रै।
यसैको लागि शहादत दिएको छ हो। त्यसैले हिजो जसरी हामी प्रचण्डजीलाई, हामी त जानै दिएर प्रचण्डजीको नेतृत्वमा देशलाई केही गर्छु भनेर हिँडेको मान्छे हो। म प्रचण्डजीले धेरै आदरका साथ हेरेर त त्यसरी गर्थ्यौँ। र जब संविधान सभामा उहाँले एमाले काङ्ग्रेसतिर समर्पण गर्नुभयो, प्रभु शाहले कति पीडा सहेर उहाँको विरुद्ध हुनु पर्यो, त्यो म स्मरण गर्छु कि यत्रो
तर माओवादीका एक थरी साथीभाइले के भने, प्रचण्डले माधव नेपाल बोकेपछि प्रभु शाह बिच्कियो भने
नै यो त व्यवहारिक कुरा भयो।
के मान्छेले भने क्या समाजमा?
तर माधव नेपालले जिताएको कसले हो त? अहिले रौतहटमा जित्नुहुन्छ त उहाँ? प्रभु शाह हार्न सपोर्ट गरेको भए रौतहटमा त गाह्रै थियो त उहाँलाई। मैले भन्दैन, जनताले भनिहाल्छ आफै। माधव नेपालले भन्नु न, प्रभु शाहले चुनावमा साथ दिए होइन, उहाँले नाइ भन्नु भने मसँग सोध्नु होला। जब म चुनावमा उहाँले साथ दिएँ,
अस्ति मङ्सिरको निर्वाचनमा प्रभु शाहले माधव नेपाललाई साथ दिएको।
अब ऊ उपाय नै थिएन, एउटा एमाले लडेको थियो, एउटा ऊ लडेको थियो। मैले एमाले कोही ओली अनैतिक शक्तिभन्दा त माधव नेपाल ठिक होला भनेर सहयोग गरेँ। त्यसैले मैले उहाँ विरोधी व्यक्तिगत मसँग केही पनि छैन।
भोलि अब हिजो अस्ति आज भोलिदेखि के सुरु भएको छ भने अब मन्त्रीमण्डलमा हेरफेर गर्ने भनिएको छ। प्रभु शाहलाई प्रचण्डले होइन प्रस्ताव गर्नुभयो, तपाईँ के गर्नुहुन्छ?
तपाईँले सुन्नुहोस्, होइन, त्यसरी यो सरकारले देशको निकास दिँदैन। यो सरकार हेरफेर गर्दैमा देशको सङ्कट निवारण हुन्छ, कुनै प्रधानमन्त्री चेन्ज गर्दैमा यो देशको सङ्कट निवारण हुन्छ भन्ने म विश्वास गर्दिनँ। देशको सङ्कट मेजर हो, होइन।
प्रस्ताव आयो भने तपाईँ मन्त्री बन्ने कि नबन्ने?
अहिले सरकारतिर मैले भनिहालेँ नि, देशको निकासको लागि भनेको अन्तिम सरकार हो।
नबन्ने।
प्रचण्डको नेतृत्वमा अन्तिम सरकार बनाउने आँट गर्नुहोस् न उहाँले, हुन्छ।
यदि प्रचण्डले अन्तरिम सरकारको आँट गरेको भने
यो व्यवस्थामा रिप्लेस गर्छु हो। यदि प्रचण्डजीले यो व्यवस्था काम छैन, अब हामी टेस्ट गरिसक्यौँ, हिजो उहाँले राखेको नोट अफ डिसिसनमा उहाँ इमान्दार हुनुहुन्छ, उहाँले हामीले मलाई भनेको त्यति बेला पनि हामी त पार्टीको विरोधै छ त भनिराख्नु भएको थियो, अहिले पनि भनिरहनुहुन्छ।
त्यहाँ संसदमा डर छ।
यदि उहाँ त्यसमा सहमत हुनुहुन्छ भने उहाँले किन नभन्ने?
हामी त्यति बेलाको परिवेशले गर्दा झुक्यौँ, गलत बाटो हिँड्यौँ, अब यसलाई करेक्सन गरौँ, मैले नोट अफ डिसेन्ट राखेको छु, अब त्यसलाई पुरा गर्नुपर्छ, अब मेरो नेतृत्व अन्तरिम सरकारको प्रयास अगाडि बढाउँ भन्नु भने त अर्कै माहौल बन्छ नि देशको।
अब बाबुराम भट्टराईसँग पार्टी एकता गरेर यो खालको माहौल बनाउने तयारीमा हुनुहुन्छ उहाँ।
होइन, ती सबै के एउटा यही संविधान निर्माताहरू सबै उस्तै हुन्। मैले बाबुरामजीसँग त हामी नजिक होइन र, हिजो संविधान बन्नुपर्छ देशमा भन्ने मान्छे हामी पनि, म पनि हो।
ए बाबुराम पनि उस्तै हुन्, तपाईँ सबभन्दा नजिक हो। हो, द्वन्द्वकालमा पनि नजिक, संविधान लेखन प्रक्रिया पनि तपाईँ नजिक।
त्यति बेला पहिलो संविधान सभामा प्रचण्डजी अन्यलमा हुनुहुन्थ्यो, मोहन भाइजी यसलाई संविधान सभा भनेको दक्षिणपन्थी हो, छोड्नुपर्छ र विद्रोहमा जानुपर्छ भन्ने लाइनको काउन्टरमा प्रभु साथी र बाबुराम कि संविधान बन्नुपर्छ, यही जनताको अपेक्षा के आवश्यकता पनि हो, देशको जनताको चाहना पनि हो, यही बाटो हिँड्नुपर्छ भन्दा हामीले दक्षिणपन्थी भन्यो।
हो हो।
दोस्रो संविधान सभा हाम्रो ढाँड भाँचियो, जनताहरूको जनादेश ठिक उल्टिएपछि अनि प्रचण्डजी झुक्नुभयो। जुन बेला बनाउनु पर्थ्यो त्यति बेला अनावश्यक न्यु खोज्नुभयो, जुन बेला लड्नु पर्थ्यो त्यति बेला उहाँ गल्नुभयो र हामी स्ट्यान्ड भयो।
त्यत्रो बाह्य शक्तिको दबाब देख्नुभयो भने तपाईँले, बाह्य शक्तिको दबाब देख्नु भएन, लु भन्नुहोस् त।
त्यति बेला बाबुरामजीलाई मैले तपाईँलाई म केही पनि थिएन दबाब, केही थिएन। मैले भन्छु के
देशी विदेशी शक्ति केन्द्रहरू त यति आतङ्कित भएका थिए, यति दलहरू तर्सिएका थिए, यति नेताहरू तर्सिएका थिए, अनि
तपाईँलाई म भन्छु, तपाईँलाई भन्छु म, अहिले नेपालमा जो चलिरहेछ कुन विदेशीलाई फाइदा छैन? नेपाल अस्थिर छ, नेपाल उजाड भइरहेछ, नेपाल बर्बाद भइरहेछ, के विदेशीलाई फाइदा छैन र? के विदेशीले जाने थिएन र? यो युद्धकालमा जति विदेशी प्रेसर कहीँ पनि थिएन। युद्धकालमा जति माओवादीमाथि प्रेसर थियो, नेपाली जनतामाथि प्रेसर थियो, त्यति बेला त केही पनि फरक परेन। पहिलो संविधानसभा प्रेसर थिएन, बन्नै दिएन नि, प्रतिक्रियावादी र साम्राज्यवादीहरू बन्नै दिएन। दोस्रो संविधान सभा बनाउनै पर्छ भनेर प्रतिक्रियावादीहरू लागे, साम्राज्यवादीहरू लागे। दोस्रो संविधान सभामा नेपाली जनताको इन्ट्रेस्टमा बनेको होइन, दोस्रो संविधान सभा विदेशी शक्तिहरूले बनाए। त्यति बेला ढोङ के पिटियो भने पहिलोचोटि नेपाली नेताले नेपालको हितमा बनाएछ, नेपालमा हितमा रहेछ।
नेपाली जनताले नेपालको लागि आफूलाई बनाएको व्यवस्था भनिरहेछन् मान्छेले।
कस्तो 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 ढोङ बनाउँछ क्या। अस्ति मैले हेरिरहेको थिएँ संविधान के अरे संसदभित्र यो गैर आवासीय नागरिकताको प्रावधान जो पारित भयो, दुनियाँले के भनिरहेको थियो भने अब लगानी आउँछ, कस्तो नि हाँसो लाग्छ के, जसले यहाँको पैसा लुटेर लानलाई बनाइरहेछ उसले के उल्टो भनिरहेछ, लगानी ल्याउनलाई।
तपाईँले त विरोध गर्दै आउनु भएको छ। हो,
यहाँबाट पुँजी लानेवालाले के भनिरहेछ, हाला ल्याउनलाई। दोस्रो संविधान सभामा साम्राज्यवादी विस्तारवादीको योजनामा यहाँ संविधान फटाफट बनिरहेको थियो। पहिलो संविधान सभामा पुरै घेरेर रोके, बन्नै दिएन। हामी नाङ्गै आँखाले हेरेका छौँ। दोस्रो संविधान सभा विदेशी शक्ति केन्द्रले छिट्टो बन्नुपर्छ भनेर 2 वर्षमै सकिदिए, फटाफट काम अगाडि बढिरहेको थियो। त्यति बेला के हाला गरियो, बाहिर के हाला गरियो भने हो यहाँ विदेशीले बन्नै दिइरहेको छैन।
मुलुक बनाउनको लागि
अहिले तपाईँ भन्नुभयो नि इन्डियाले त चाहेकै छैन, अनि इन्डियाले त नेपालमा स्थिरता चाहन्छ, अहिले त स्थिर छ त, ऊ त खुसी छ त।
हो विदेशीहरूले चाह छैन।
नेपालमा स्थिरता विदेशी जसले खराब नियत राख्छ उसलाई मन पर्दैन। नेपालमा स्थिरता भयो भने हामी त भन्छौँ स्थिर हो।
अस्थिर भइरहोस् नेपाल, अस्थिर भइसक्योस्, भ्रष्ट होस्, कमिसनमा चलोस्, होइन, यो मुलुक भ्रष्टाचारीहरूको जालमा फसोस्, जातीय दङ्गा होस्, धार्मिक द्वन्द्व होस्।
विदेशी जसले पनि त छिमेकीले तपाईँ कुनै पनि छिमेकीले तपाईँलाई हो राम्रो छिमेकीले के चाहन्छ भने स्थिर होस् भन्ने चाहन्छ, नराम्रो छिमेकीले हो। तर त्यति बेला मैले हेर्छु, त्यति बेला पनि त्यस्तै हल्ला गरिएको थियो कि नेपालको संविधान नबन्न दिने शक्तिलाई पुरै परास्त गरियो, जबकि विदेशी इन्ट्रेस्टमा बनिरहेको थियो र प्रचण्डजी झुक्नु भयो।
अब प्रचण्डले त्यही बनायो, सुशील कोइरालाले त्यही बनायो, माधव नेपालले त्यही बनायो, केपी ओलीले त्यही बनायो।
हामी भनेका थियौँ तपाईँले हो अब बन्यो, बनेपछि अबको परिणाम त देखाउनु पर्छ पर्दैन उहाँले। जसले संविधानको तकमा लट्काएर घुमे, महान काम गरेर आएको छु, संविधान बनाएर आएको छु भन्नेहरूले अब त भन्नुपर्छ।
खै तपाईँले संसदको लोगो लगाएको त नि?
हो, मैले त त्यो बेलादेखि नै लगाएको छैन, अहिले पनि, किनकि यो अपराधीहरूको अड्डा भयो, गद्दारहरूको भयो।
कहिले पनि तपाईँले संसदको लोगो लगाएको मैले देखाएको छैन।
म तकमा पनि लगाएन, दुई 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 दुईपल्ट।
जनताको जनमतलाई त बेइमानी भयो नि त प्रभु साहज्यू, लोगो त लगाउनु पर्यो नि।
के बेइमानी भयो जनता? त्यो लोगो भनेको लोगो मैले भनिहालेँ नि, जो मन्दिरलाई बदनाम गरिदिएपछि त्यो मन्दिरको कामै छैन। संविधान सभालाई जनता कति श्रद्धा थियो, 601 संविधान सभा सदस्य जनताको संविधान बनाउनु पर्ने हो कि पार्टीको संविधान बनाउनु पर्ने?
भए तपाईँ संसद पदबाट राजीनामा दिनुपर्छ त्यसो भए, लोगो पनि लगाउनु भयो भने तपाईँले।
के को? म जनताको मान्छे हो, म जनताको लागि लड्नुपर्छ, लड्नलाई आएको हो, लड्नलाई आएको कि म समर्पण गर्न आएको, छोड्न आएको हो? कस्तो कुरा गर्नुहुन्छ त्यो? बाबुरामजीले सांसद हुँदा हुँदा संविधान बनाउन पुरै रात दिन लाग्नुभयो, एकचोटि हामीसँग कुरा गर्न भ्याउनु भएन। संविधान बनाएपछि आधा गिलास पानी आधा गिलास भानु नाटक गर्नुभयो।
अहिले पनि भन्दै हुन्छ। अब फेरि अब प्रचण्डसँग मिलेर भए तपाईँ यही फेरि व्यवस्थामा लडेर आउनुभयो।
हो त त्यो काम र काम छ त नि। के आधा आधा किताब बाँकी छ, सादा छ, संविधानको आधा पाना खाली छ।
तपाईँ यही फेरि यो चाहिँ राप्रपाले भने जस्तो हो क्या, गणतन्त्र विरोधी राप्रपा फेरि यही गणतन्त्रमा लडेर मन्त्री खाने राप्रपा, प्रभु शाह पनि त्यही गर्न खोज्दैछ भने क्या मान्छेले।
म प्रभु शाह भनेको प्रचण्ड छु। मैले नै म होइन, यो देशमा तपाईँ बसेपछि हिजो माओवादीहरू के ट्याक्स तिर्दैन थिएन? माओवादीहरू मोबाइल चलाउँदा त्यति बेला जुन बेला युद्धकालमा हामी सरकार मान्दैन थियौँ, कि हामी मोबाइलको पैसा तिर्दैन थियौँ?
जनसरकारले तिरेन नि।
मोबाइलको पैसै तिर्दैन, अनि कसरी मोबाइलले काम गर्छ? जनसरकारले मोबाइल चलाउँछ त। अनि बिजुली पैसा जति पनि ट्याक्सहरू हुन्थ्यो सामानमा हामी उपभोग गर्दा त्यो चाहेर नचाहेर तिर्नै पर्छ नि। नेपालमा बसेपछि तपाईँले गर्नै पर्छ नि। त्यसैले तपाईँले आफ्नो धारणा राख्नु, आफ्नो स्ट्यान्ड राख्नु अर्को कुरा हो। त्यो कैयौँ सिस्टमहरू तपाईँ त मान्नुपर्ने हुन्छ नि। अब हामीले सिस्टम मान्दैन भनेपछि के अब मैले कुनै देश छोडेर जाने?
संविधान मान्दिनँ भनेपछि त फेरि मानेको जस्तो ठहरिँदैन त फेरि।
अनि संविधान नमानेपछि नेपाल छोड्नुपर्छ र? मैले बुझ्न सकिनँ कि म संविधान, मैले भने मन्त्री हुँदा पनि म भने कि त मन्त्री भएर म यो संविधान महान छ भनेको भए र अहिले खराब छ भनेको भए प्रभु शाह द्वैत चरित्र दोहोरो छ त्यस्तो।
यही नागरिक, यही संविधानले नागरिकता लिइसके पछाडि हो।
प्रभु शाहको हिस्ट्रीलाई एकचोटि निहाल्नुहोस्। मैले म एउटा भनिरहेको छु, इतिहास र वर्तमान एक जस्तो देख्नु भएन भने मलाई यस्तै बहस गर्नुहोस्। प्रभु शाह बोली र व्यवहार मैले कुनै कहिले पनि अन्तर पर्दैन, कहिले पनि पर्दैन, कहिले पनि अन्तर एक इन्च पनि पर्दैन।
प्रभु शाहको बोली र व्यवहारमा एक इन्च पनि फरक पर्दैन, जे बोल्छ गर्छ।
नै मेरो इतिहास र वर्तमान एक जस्तो हुन्छ, बोली र व्यवहार एक जस्तो हुन्छ, बाहिर र भित्र एक जस्तो हुन्छ।
पछि यो माओवादी साथीहरूले भन्दैछन् कि यो कुर्सीमा आएर कुनै दिन प्रभु शाहसँग ढिलो चाँडो अब माओवादी र प्रभु शाहको पार्टी एकता हुन्छ भनिरहेछन्।
तपाईँलाई म फेरि भन्छु, हो तपाईँलाई म भन्छु, तपाईँलाई भन्छु, हामी अग्रगामी दिशाको एउटा नेतृत्व गर्न चाहिरहेछौँ।
प्रष्ट भन्नुहोस् है, आज रेकर्ड हुन्छ।
यदि कुनै पार्टीका मान्छेहरू, कुनै नेताहरू, कुनै पार्टी नै म अग्रगामी दिशामा आएँ भनेपछि मैले त्यो सबैलाई लिएर जानुपर्छ पर्दैन।
तपाईँले नेतृत्व गर्ने, अग्रगामी नेतृत्व अब प्रभु शाहले गर्ने।
ल तपाईँलाई म एउटा सुनिलजी फेरि म भन्छु तपाईँलाई एउटा एकचोटिको घटना सुनाउँछु।
ल भन्नुहोस्, ल सुनाउनु त।
नेकपा फुट्यो।
फुट्यो।
नेकपा हुँदासम्म नेकपा दुई टुक्रा थियो, माधवजी प्रचण्डजी एकातिर थियो जो काङ्ग्रेसको सरकार बनाउन प्रस्ताव गर्नुभएको थियो, हामी ओलीजीसँग थियौँ।
तपाईँ एमालेको स्थायी समिति सदस्य बन्नुभयो।
अनि पछिको कुरा पहिला सुन्नु, नेकपा हुँदा नेकपामा म प्रदेश अध्यक्ष थिएँ मध्य प्रदेशको। त्यसपछि नेकपा फुटायो अदालतले, नेकपा माओवादी एमाले बनाइदियो। म बालुवाटारमा गएँ ओलीजीको बैठकमा, उहाँले 48 सालको एमालेको विधान जागृत गर्नुभयो, जगाउनुभयो र त्यसलाई अनुमोदन गर्नुभयो। त्यो बैठकमा मैले विरोध गरेँ, उहाँको माइनेटमा सही गरिनँ। म एमालेको यही विधानबाट यो जो केन्द्रीय समिति बनाउनु भएको छ 48 सालको विधानबाट बनेको केन्द्रीय सदस्य म स्वीकार्दिनँ र म सही गरिनँ, विरोध गरेँ। उहाँले लानुभयो त्यहाँ आफ्नो क्वार्टरमा, त्यहाँ मैले डिस्कस गरेँ, झन्डै आधा घन्टा जति कुरा भयो। म 48 सालको विधान एमालेले म चिन्दिनँ, मेरो अन्तर्मनले चिन्दैन, मेरो आइडियोलोजीले चिन्दैन, म एमाले होइन। यदि नेकपाको हो भने त्यो नेकपाकै नाउँ जो थियो नेकपा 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 लेखेको, नेकपा एमाले त्यही विधानमा लेख्नुहुन्छ भने यो विचारसहितको सुतो हुन्छ, त्यतिसम्म म स्वीकार्न सक्छु। यदि नेकपा एमालेको पुरानो विधान ल्याउनु हो भने म त्यसलाई एक्सेप्ट गर्दैन भनेर म छोडेर हिँडेँ। र झन्डै सुन्नु न सुनिलजी, तपाईँ कम्तीमा अलिक जान्नु त कोसिस गरिदिनु र जनाइदिनु कोसिस गर्नु सत्य कुरा।
टिकटै लिएर जानु फेरि एमाले कि? ल भन्नुहोस् त।
त्यो त एमालेको माइनोरिटी होला, एमालेको नेताले भन्नुपर्छ नि, यस्तै बोलाएर सोध्नु न तिनीहरूलाई।
सोधेको छु मैले।
हो, एमाले पार्टीमा म छोडिदिएँ, उनले एमाले नै भनिराख्यो, ढाँटिराख्यो, म एमाले जानै छोडिदिएँ, त्यो ओलीजीलाई थाहा छ। न कुनै म 48 सालको विधानमा टेकेको पार्टीलाई म स्वीकार्दिनँ भनेर कुनै बैठकमा पनि गइनँ, त्यो बैठकमा सही गर्ने कुरा पनि हुँदैन। यता प्रचण्डले मेरो पद हटाइदियो, जबकि म माओवादी पनि स्वीकारिनँ, म एमाले पनि गइरहेको छैन, माओवादी पनि स्वीकारिनँ। मैले के भनेको थिएँ भने ओलीजीले भन्नुभयो म बिस्तारै मिलाउँछु, यो नेकपाकै रूप हो, त तेरो विधानले त चिन्दैन नेकपा, मैले भने तपाईँको विधानले त चिन्दैन, तपाईँले विधानलाई पहिला नेकपाको बनाउनुहोस्। त केही दिन वेट गर्नुभयो र उहाँहरूले विधान अधिवेशन राख्नुभयो। विधान अधिवेशन राखेर हसुवा हथौडी सूर्यभित्र ल्याउनु भयो, लोगो चेन्ज गर्नुभयो, विधानमा नेकपाको बनाउनु भयो र मैले भनेको केन्द्रीय समिति थप्नुभयो। मेरो पछाडि एमाले आयो कि मैले एमालेतिर गएँ? मलाई सम्झाउनु होला के, सङ्ख्या त के देखिन्छन् भने एमाले ठुलो विशाल पार्टी देखिन्छ, प्रभु शाह एकजना देखिन्छ, यसो हेर्दा त कस्तो प्रभु शाहले आफूलाई किन ठाने होला भन्छन्।
तपाईँको प्रस्ताव? हो हो
सत्य यही हो कि प्रभु शाहको कारण लोगो चेन्ज भयो एमालेको, प्रभु शाहको कारण नेकपाको विधान बन्यो, प्रभु शाहको कारण मेरो एक्स्ट्रा मान्छे तपाईँले केन्द्रीय समिति माओवादी हैसियतमा थप्नुभयो, मेरो कारण हाम्रो माओवादीको हैसियतको यो सदस्यतालाई मान्नुभयो, तपाईँको सदस्यता हामी लिन परेन, नत्र एमालेको नयाँ सदस्यता लिनु पर्थ्यो।
हो।
माओवादीकै सदस्यता तपाईँ स्वीकार्नुभयो, पक्र्नु भएन, माओवादीकै सदस्यता तपाईँ स्वीकार्ने, माओवादी मैले भने कि लोगो नेकपाको लोगो ल्याउने, त मेरो पछाडि एमाले लाग्यो कि मैले एमालेतिर लागेँ?
त्यसपछि किन छोड्नुभयो? त्यो पनि माने, त्यसपछि तपाईँले किन छोड्नुभयो?
मान्छेले के भन्छ त्यति बेला पनि भन्यो, दुनियाँले भन्छ कि पृथ्वी घुमिरहेछ, पत्याउँछ? अहिले पढाइ भयो, दुनियाँले साइन्स बुझेर पत्याउँछ, तर यसो आँखाले हेर्दा पत्याउँछ? पत्याएन मान्छेले। तर सत्य यही हो कि मैले एमालेतिर हेरेँ होइन, एमाले प्रभु शाहतिर हेरेको हो, सत्य यही हो।
पछि एमालेलाई चाहिँ प्रभु शाहले हिँडाएको।
एउटा हो प्रभु शाह, किनकि हिजो त्यति बेला हामीले वाम सरकार बनाउने गरी मैले माइन्डेट लिएको थिएँ। मान्छेले भन्छ नि माओवादी भएर एमालेतिर लाग्यो, म त्यति बेला एमालेको एकता पनि गर्नु हुँदैन, गठबन्धन गर्नुपर्छ गर्नु हुँदैन भन्ने लाइन थियो। प्रचण्डजीले थाहा छ, प्रचण्डजी हो एमालेसँग मिलेन भने चुनाव जित्न सकिन्न भने पख्नु न।
प्रचण्डको भविष्य कति छ?
त्यति बेला पनि जुन बेला नेकपा बन्यो, वाम गठबन्धन बन्यो, त्यति बेला म वाम गठबन्धन बनाएर देशले निकास पाउँछ भन्ने मान्यता राख्दैन थिएँ मैले।
प्रचण्ड भविष्य कति छ भन्नुहोस् त।
माओवादी एकचोटि फेरि ट्राई गर्नुपर्छ देशलाई निकास दिन, आफ्नो गल्ती सुधार्नुपर्छ र गर्न सकिन्छ भनेर म विश्वास गर्थेँ।
प्रचण्डजीले त्यति बेला मैले विरोध गरेको सबैले थाहा छ।
हो।
पार्टीको केन्द्रीय समितिको बैठकमा यो गल्ती हुँदैछ, एमालेसँग मिल्नु गल्ती हुँदैछ भनेको थिएँ। जब मिले, हामी भोट दुइटैको लियौँ, कम्युनिस्टको एमाले माओवादी, माओवादी एमाले एकअर्काले भोट दियो, वाम सरकार बनाउँछु भन्ने घोषणापत्र बनायौँ, त्यही घोषणापत्रमा जनादेश प्राप्त भयो। 5 वर्ष निर्वाह गर्नुपर्छ पर्दैन? जो जनादेशबाट म जितेँ त 5 वर्ष निर्वाह गर्नुपर्छ। मैले भनेको वामकै सरकार बन्नुपर्छ, ओलीजी हटाएर प्रचण्डजी बन्नुपर्छ भनेर धेरै कोसिस गरेँ, मिलाउन पनि कोसिस गरेँ। तर हाम्रै नेता त्यति बेला नेकपाको प्रचण्डजी र माधवजी देउवाजीले प्रधानमन्त्री बनाउन लिखित रूपमा अदालत जानुभयो। म त्यति बेला दुईवटा कारणले, एउटा त हाम्रो जनादेशको विपरीत भयो, दोस्रो पार्टीले दुई अध्यक्ष प्रणाली ल्यायो, जबकि प्रचण्डजी केपीजी दुई अध्यक्ष भएर त चल्न सकेन, फेरि माधवजी र प्रचण्डजी ल्याउने भने यो त दुइटै गल्ती भयो भनेर मैले छोडेर केपीजीकै साइड दिन थालेँ। किनकि कम्युनिस्ट सरकारको म माइन्डेट लिएर आएको छु, म कम्युनिस्ट सरकारलाई दिन्छु, काङ्ग्रेसको सपोर्टमा जाँदैन। दुई अध्यक्ष प्रणालीले देश बर्बाद गर्यो, अब त्यसलाई म मान्दिनँ भनेर ओलीजीलाई साथ दिएँ। तर ओलीजी पनि एक एमालेको बिताइदिएपछि त्यो पनि छोडिदिएँ मैले। हो, त्यसपछि जब लोगोले आए, सबै सेट गरेँ, म एमाले स्वीकारेँ, महाधिवेशनमा गएँ र एक नेता, एउटा नेतामा देश ल्याउनुपर्छ एकचोटि अन्तिम ट्राई।
त्यसमा तपाईँले यो विचार बोकेर
नेपालको सिस्टमले त स्थिरताको लागि धेरै गाह्रो बनाउँछ, तर एकचोटि नयाँ जनादेशको लागि अपिल गर्नुपर्छ भनेर मैले जान लगाएँ। ओलीजी एकजना नेता, ओलीजीले भनिराख्नुभयो एक्लै पार्टी लड्छु, एक पार्टीको नेतृत्वमा बहुमत ल्याउँछु र देशले निकास दिन्छु भने हामी पुरै जान लगायौँ। चुनावको नजिक आयो, 5 पार्टी थियो यता, 5 गठबन्धन, 5 पार्टीले देशलाई निकास दिन सक्दैन भनेर ओलीजीलाई साथ दिइरहेको थिएँ कि वान पार्टी वान नेता। चुनाव आएपछि उहाँले 7 पार्टीको गठबन्धन बनाउनु भयो। मैले सोधिराखेँ, डाउट त भइरहेको थियो कि तपाईँ पनि भएन, भइरहेको थियो भित्रभित्र त काहीँ न काहीँ थाहा पाइरहेको थिएँ मैले।
उपेन्द्र यादव राप्रपा सहित
अनि सोद्धा होइन एक्लै लड्ने हो, एक्लै लड्ने हो, सबैले एक्लै, सबैसँग एक्लै भनेर राख्नुभयो। र ठ्याक्कै एक दिन अगाडि हुँदा त उहाँ त सिग्नेचर गर्नु पुग्नुभएछ। म पनि सहयोगले त्यही पुगेँ। उपेन्द्र यादव र ओलीजीको सिग्नेचर चलिरहेको छ, मलाई नै जानु भन्नुभयो। मैले त के जानु भनेर म त्यहाँ अनिच्छुकता प्रकट गरेर मेरो मनमा हलचल आउन थाल्यो कि यो मेरो हाम्रो भोजपुरीमा एउटा कहावत छ, ए बेटा से पोता नहोए भन्थ्यो क्या, यो बेटा यो छोरासँग नाति हुँदैन भन्ने मान्छे मान्यता राख्छ क्या। अनि मलाई लाग्यो यो ओलीबाट पनि देश चल्छ जस्तो लाग्यो, यो पनि अनैतिक रहेछ। हिजो एउटा नैतिकवान बोलेको गर्ने भने जस्तो रहेनछ यो पनि भने मलाई लाग्यो।
भने तपाईँ छोडिदिनु भयो र यो पार्टी बनाउनु भयो।
अनि मैले भने यो उपेन्द्रसँग तपाईँले गरेको गठबन्धन अनैतिक हुन्छ, यसलाई स्वीकार्दैन जनताले, म त कुनै हालतमा स्वीकार्दैन, यो रोक्नुहोस् भन्दा पनि नरोक्नेपछि मेरो मन हलचल भयो र अपडाउन थियो। मैले साथीसँग सल्लाह सुरु गरेँ, तपाईँले फेसबुक हेर्न सक्नुहुन्छ मेरो लेखेको पोस्टहरू।
म तपाईँको फलो गर्छु।
त्यति बेला मैले सुरु गरेँ र मेरो मनले भन्यो अनैतिकताको हिस्सा बन्नु हुँदैन, मैले छोडिदिएँ।
अन्तिममा छु, तपाईँ टुङ्गोमा पुग्ने काम गर्दै हुन्छ?
के टुङ्गो
यो अहिलेको जुन अभियान बोकेर हिँड्नु भएको छ नि, जुन प्रस्ताव लिएर आउनु भएको छ नि तपाईँ, यो टुङ्गोमा पुग्छ कहिलेसम्म?
पुग्छ कहिले पनि? तपाईँले हिसाब गर्नुहोला, जहिले पनि द्वन्द्व हुँदा, सङ्घर्ष हुँदा सत्यले जितेका छन्, जहिले पनि जनता जितेका छन्, न्यायप्रेमी जितेका छन्, लुट्नेहरू, थिच्नेहरू, उत्पीडकहरू जितेका छैन, उत्पीडितहरू जितेका छन्, थिचिएकाहरू, अन्यायमा परेकाहरू जितेका छन्। अहिले जनता, आम जनता लाचार छन्, थिचिएका छन्, लुटिएका छन्, उनी जित्छन्।
पक्का हो?
हो, परिवर्तनले जितेका छ, अग्रगमनले जितेका छ, पश्चगामीले होइन। अहिले पश्चगामी प्रतिक्रियावादी जित्दैन, जनता र अग्रगामीले जित्छ, सत्यले जित्छ, जनताले जित्छ। आज मैले बोले होइन, हिस्ट्रीले पनि पुष्टि गरेको कुरा हो। त्यसले म भन्न सक्छु कि नेपालमा निकास सम्भव छ, जनताको जित सम्भव छ, न्यायको जित सम्भव छ, देश बदलाव सम्भव छ।
ठ्याक्कै समय सक्यो, संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
Thank you.
आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम र त्यसपछि उठेका विचार, पक्ष विपक्ष, सनातन हिन्दू राज्य सहितको यो पछिल्लो समय उठेका राजतन्त्रका सवाल र गणतन्त्रवादी बीचको पेचिलो सवाल जवाब र त्यसपछि अर्को व्यवस्था चाहिन्छ, अब यो व्यवस्था पनि काम छैन र अर्को व्यवस्थाको लागि अब तयारी गर्नुपर्छ भन्ने पक्ष लगायतका विषय प्रसङ्गमा आज हामीले केन्द्रित गऱ्यौँ र छलफल। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो आम जनता पार्टीका अध्यक्ष, सांसद, पूर्व मन्त्री प्रभु शाह। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।